हेलो, नमस्कार। जति पनि यो मेरो फेसबुक पेजमा जोडिनु हुने सम्पूर्णलाई फेरि पनि म चक्रबमको नमस्कार। म पेजबाट चाहिँ खास अब यसो लाइभ आउने गरेको छैन। यो एक्कासी आज चाहिँ यसरी लाइभ आएको छु। थोरै भए पनि वाचिङमा हुनुहुन्छ पेजबाट हाम्रो देव बस्नेत, विनोद सोनी, त्यसै गरेर अभागी तपेन्द्र, किरण जोशी, उहाँहरूले चाहिँ कमेन्ट गरिराख्नु भएको छ। हाई, हेलो, नमस्ते सन्चै भन्नुभएको छ। हेलो चक्र दाइ, के छ खबर भन्नुभएको छ। त्यसै गरी हेलो सर भन्नुभएको छ। देव विष्टले सङ गाइदिन्छु हजुर हजुर भयो नि भन्नुभएको छ। ओके, म एकदम ठिक छु। भर्खर लाइभ पनि आएको अहिले धेरै भएको छैन, 2-4 सेकेन्ड भयो। गीत गाउने कुरा यसो छँदैछ। बरु अब तपाईँहरू कसरी बसिराख्नु भएको छ, के गरिराख्नु भएको छ, कसरी यो लकडाउनको समयको सदुपयोग गरिराख्नु भएको छ, के गरेर बस्नु भएको छ, यसो भलाकुसारी गरौँ। रेशमा मगर हेलो नमस्ते, how are you today friends भन्नुभएको छ। म एकदमै ठिक छु, तपाईँको के छ बरु भन्नुहोस्। त्यसै गरी एन्ड्रु ठकुरी नमस्ते दाजु भन्नुहुन्छ, नमस्ते ब्रो। राजेश पायल सर नमस्ते, के छ, कता हुनुहुन्छ, स्टे सेफ सर भन्नुभएको छ। नमस्ते, म चाहिँ काठमाडौँमा छु होइन। एकदमै अब यतातिर अब ल बसिएको छ भनौँ। हाई दिनेश रोकाए, हेलो। एक्चुली म चाहिँ यो खास आज एक्कासी चाहिँ लाइभमा छु होइन। अब भन्नाले एकदमै मुड आयो, अब यसो बस्न मन लाग्यो, लाइभमा आइदिएको। अनि पेज यो चाहिँ म पेजबाट लाइभमा छु। कतिलाई मेरो पेज अब यसो थाहा पनि छैन होइन धेरैलाई, त्यही भएर यसो पेजबाट पनि तपाईँहरूको जानकारीको लागि भनेर यसरी म लाइभ आइदिएको। अनि धेरैजनाको एकदमै कमेन्ट आइरहेको छ। हेलो दाजु के छ, सन्चै भन्नुहुन्छ। विष्णु चक्र एकदमै ठिक छ। विनोद साई लास्ट तनाव छ भनौँ दाइ भन्नुभएको छ। एकदमै तनाव त लिनु भएन, अब सबैलाई बोरिङ छ, तर के गर्ने होइन, यो समयले अब हामीलाई यसरी बस्न एउटा बाध्य बनाएको छ। यो हाम्रो लागि पनि हो, यसलाई चाहिँ अलि अब इजी रूप लिनुपर्छ हामीले। हेलो ब्रो भन्नुभएको छ रन्जित परियारले, हाई। विजय भट्ट हाई दादा, नमस्ते, सन्चै हुनुहुन्छ, नमस्ते। म चाहिँ आज प्रायः के अरे सबैको कमेन्ट चाहिँ रिप्लाई गर्ने तर्खरमा छु होइन। कतिपय जहिले पनि कमेन्ट रिप्लाई गर्न पाइरहेको हुँदैन, सो त्यही भएर आज चाहिँ तपाईँहरू कमेन्ट गर्नुहोस्, कुरा गरौँ है। हाम्रो त हालत खराब छ दाइ, इन्डियाबाट हो भन्नुभएको छ तपेन्द्रजीले। एकदमै जता हुनुहुन्छ जे हुनुहुन्छ एकदमै स्वस्थ रहनुहोस्, आफ्नो चाहिँ ख्याल गर्नुहोस् स्वास्थ्यको भन्न चाहन्छु। हेलो दाइ मिस you भन्नुभएको छ अर्जुन खड्का, thank you bro. अनि त्यसै गरी जनक भण्डारी के छ खबर भन्नु, ठिक, एकदमै ठिक छ। अनि तेज हेलो दादा हाई। विजय भट्ट दादा भोइस सानो आउँदैछ हजुरको। ओके, म अब चाहिँ अलि जोरले बोल्छु है। Thank you यो के अरे जानकारीको लागि। त्यसै गरेर अविरल, म न्यु दिल्ली इन्डियाबाट हेर्दैछु, घर चाहिँ भजनी कैलाली भन्नु त एकदमै thank you so much. Dev Basnet के टाइम भयो नि ओके भन्नुभएको छ। सुशान्त बाबु शाह ठिक छ दाइ हजुर। विराज भट्ट, विजय भट्ट दारी ठुलो भएछ भने एकदमै अहिले चाहिँ अब लकडाउनमा विशेष गरेर मलाई दाढी पाल्न चाहिँ एकदमै मनपर्ने हो होइन, तर कहिलेकाहीँ अब चाहिँ अलि लामो बनाउन चाहिँ पाइरहेको थिएन होइन। अब यसपटक चाहिँ अब जे होस् त्यो इच्छा चाहिँ पुरा गरियो भनौँ।
कति सुहायो लामो दारीमा नरेन्द्र सिंह तमोट, thank you so much. अनि शारदा रोकाई हेलो, के छ खबर, सन्चै हुनुहुन्छ? एकदमै ठिक छु म। अनि त्यसै गरेर मिस्टर काजी, खाना भयो, खाजा भयो दाइ भन्नुहुन्छ, खाजा भर्खरै भयो। सुशान्त बाबु हेलो भन्नुभएको छ, हाई। त्यसै गरेर हाम्रो कमल साई राजा वाचिङमा हुनुहुन्छ, एकदमै हामी चाहिँ उहाँ कोरियाबाट हुनुहुन्छ, उहाँलाई पनि एकदमै सम्झिरहेको छु। अनि दिपसागर पन्त नमस्ते दाजु, के छ खबर भन्नुहुन्छ, एकदमै ठिक छ, स्टे सेफ भन्नुभएको छ, thank you so much. Birbahadur Jethala दाजु नमस्कार, सन्चै हुनुहुन्छ? एकदमै ठिक छु। अनि लकडाउनले त दारी हलक्कै हुरुक्कै बढेछ मगर मिलन। त्यही त अब देव बस्नेत लाइभ हेरिरहेको छु हजुरको, thank you so much. Rohit Tiruwa expect me दाजु भन्नुभएको छ। कमल साई how are you Raja, stay home stay safe, thank you so much. एकदमै म फाइन छु राजा अहिलेसम्म, तपाईँ चाहिँ अब केयर गर्नुहोला है। कैलाश सिंह दा हेलो दाजु, खतरा देखिनु भएको छ, thank you so much. Vinod Sai ल ल हुन्छ भन्नुभएको छ। अनि जनक भण्डारी एकदमै कमेन्ट म धेरैको पढ्ने तर्खर गरिरहेको छु, तर कति कमेन्ट माथि गइसकेको छ, एकदमै छुट्छ भने त्यसको लागि सरी भन्न चाहन्छु है। अनि विश्वकर्मा गोपाल हाई दादा नमस्ते भन्नुभएको छ, नमस्ते। त्यसै गरेर जनक भण्डारी कता हो आजभोलि? म काठमाडौँतिर छु। अनि लकडाउन यसरी बढिरहने हो भने के के लेख्नु भएको छ है विजय भट्टजीले, माथि गइसक्यो। Krishna Bhatt one song please bro भन्नुभएको छ। अनि सुजन आचार्य के छ खबर, म इन्डियाबाट गुजरातबाट, एकदमै ठिक छ है। राजकिरण जोशी चुइगम सङ एक लाइन सेफ रहनु होला है दाई भन्नु Janak Bhandari, thank you so much. Rohit Tiruwa friend request accept गर्नु, म एकदमै धेरैले चाहिँ फेसबुकमा फ्रेन्ड बनाउन चाहिरहेको हुन्छु होइन। म हजुरहरूलाई चाहिँ अब एकछिन के गर्ने, अब फेसबुकले चाहिँ 5000 भन्दा बढी चाहिँ फ्रेन्ड बनाउन नदिँदो रहेछ। अनि त्यही भएर पनि म आज यो पेजबाट लाइभमा छु, सबैजनाले लाइक गरेर होइन मसँग सजिलै जोडिन सक्नुहुन्छ, हामी चाहिँ पेजबाट पनि जोडिन सक्छौँ भन्न चाहन्छु प्लिज। त्यही भएर पनि म धेरैजनालाई मेरो फेक आइडीहरू पनि धेरै छ, त्यही भएर लाइक पेज पनि कुन हो भन्ने पनि कतिजनालाई थाहा छैन होइन। त्यही भएर पनि म पेजबाट लाइभमा आएको छु। यो फर्स्ट टाइम सेकेन्ड टाइम हो भनौँ मेरो पेज लाइभ। के छ खबर भन्नुभएको छ गणेश बहादुर मल्ल, एकदमै ठिक छ। अनि त्यसै गरेर विष्णु चक्र हेलो दाइ, तनाव भएको छ, तनाव भएको छ यो लकडाउनमा मेरी एकदमै। अनि सुदूरको शान लोकप्रिय गायक सर्जक मोडल राम्रो मान्छे मेरो मनपर्ने hero Narendra Singh Tamota, thank you so much. तपाईँहरूको माया यसरी पाइरहेकौँ नरेन्द्रजी। अनि हाम्रो एनडी ठकुरी आराम हुनुहुन्छ दाजु भन्नुभएको छ, एकदमै ठिक छु है। त्यसै गरेर मानबहादुर बोला चक्रजी सम्झना छ है होम क्वारेन्टाइनबाटै, एकदमै मैले पनि सम्झिरहेको छु हाम्रो मानबहादुर बोलाएर सुपर समाजका एकदमै एकदमै चाहिँ उहाँ चाहिँ समाजलाई एकदमै राम्रो तरिकाले अगाडि बढाइराख्नु भएको छ, जो अहिले कुवेतमा हुनुहुन्छ। हामीलाई पनि प्रोग्राममा मलाई लगायत हाम्रो रवि हामीलाई बोलाउनु भएको थियो, एकदमै सम्झिरहेको छु है मानबहादुरजीलाई। अनि त्यसै गरेर लक्की थापा हेलो भन्नुभएको छ, हाई। अनि सत्यराज जोशी दादा नमस्ते, दारी चाहिँ लास्टै सुहाएको छ नि, नमस्ते, thank you so much. अनि ओभरअलले दामी छ है दारी, thank you so much. Rita Bhandari hello दाई, हाई। दिनेश रोकाए दाई के छ खबर, सन्चै हुनुहुन्छ? एकदमै ठिक छु है, तपाईँहरूको के छ खबर भन्नुहोस्। अनि तेज छेत्री के छ खबर भन्नु दादा। अनि नास्ता भयो त? एकदमै भइसक्यो मेरो चाहिँ। जनक महरा लभ you दादा भन्नुभएको छ, thank you so much. त्यसै गरेर जनक देउबाले हाई भन्नुभएको छ। अनि सिद्धराज बमले हेलो दाई दर्शन भन्नुभएको छ, दर्शन जनक देउबाले चक्र ब्रो भन्नुभएको छ। अनि चाहिँ हरिश ओली दादा नमस्कार, सन्चै हुनुहुन्छ? एकदमै ठिक छु है। त्यसै गरी भुवन बोहरा मिस you भन्नुभएको छ, thank you so much, एकदमै मैले पनि सम्झिरहेको छु। जनक देउबा के छ खबर, कस्तो छ त त्यताको अवस्था भन्नु छ, एकदमै काठमाडौँमा चाहिँ अब ठिकै छ, यहाँको त्यति खासै अब चिन्ताजनक छैन भन्नुपर्छ। सूर्य वंशी प्रकाश दाजु नमस्कार छ है, म गुल्मीबाट हजुरको जानको झोल सङ लाइभ सुन्ने मन थियो, thank you so much है। हुन्छ म समयले अब के हुन्छ जहाँसम्म गाउने कोसिस रहने चाहिँ मेरो। हिक्मत विश्वास दामी देव बस्नेत कमेन्ट नि पढ्छ र सङ पनि भन्नुभएको छ है। अनि परेकजङ साई देशमा यस्तै छ दाई, गीत रमाइलो गरौँ दाई। अनि बजाङ्गी राजा नमस्ते हजुर। माधव बोहरा नमस्कार दादा नमस्ते। अनि विनोद धेरै कमेन्ट आइरहेको छ। मलाई चाहिँ एकदम गुनासो पनि आउँछ कमेन्ट पढिदिनु हुन्न भनेर अनि म्यासेज रिप्लाई गर्नुहुन्न भनेर। त्यही भएर पनि म तपाईँहरूमा यसरी जोडिरहेको छु आज पेजबाट। यो मैले चाहिँ 81 आज यसो तपाईँहरूसँग जोडिन मन लाग्यो, आएँ है। जनक देउबा, इन्डियाको हरेक राज्यमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई बुवाआमा अल्पत्र परेका छन्, उनीहरूको लागि व्यवस्था गरिदिनुहुन्थ्यो। त्यो त एकदमै यो चाहिँ चिन्ताजनक छ है। अब के गर्ने, यसप्रति सरकारको ध्यान जाओस्, स्थानीय निकायको ध्यान जाओस् भन्न चाहन्छु। सुगम साउद, नमस्ते दाजु, के छ खबर? अनि निरु खड्का दिजु वाचिङ हुनुहुन्छ, नमस्ते है दिदी। हाम्रो सुपर समाज कुवेतको अध्यक्ष दिजु हुनुहुन्छ, उहाँलाई एकदमै सम्झेको छु मैले। लाइभ आउनुभयो, धेरै धेरै धन्यवाद छ राजा, मुम्बईबाट हेर्दैछु भनेर नरेन्द्र टमाटाजीले भन्नुभएको छ, thank you so much है। अनि रञ्जित परियार दाजु, हजुर मलाई एकदमै मनपर्ने कलाकार हुनुहुन्छ, म आजसम्म हजुरको कार्यक्रममा उपस्थित हुन पाएको छैन, बर्दिया हो दाजु, हजुरलाई धेरै धेरै भन्दा धेरै धेरै सफलता मिलोस्, हिँडेको बाटोमा आफ्नो ख्याल गर्नुहोला। Thank you so much, तपाईँहरूको मायाले नै म यहाँसम्म आएको छु, एकदमै यसरी नै माया गर्दै जानुहोला। पुरान वियोगी, नमस्कार राजा, धेरै सम्झेको छु, नमस्कार है। त्यसै गरेर कान्छो पुरान, नमस्ते दाजु, सन्चै हुनुहुन्छ भन्नुभएको छ, एकदमै ठिक छु, दारी त ठुलै भएछ। त्यही त अब लकडाउनले, यो चाहिँ लकडाउनको खेती हो। दारी चाहिँ कस्तो छ तपाईँहरू बरु भनिदिनु, सुहाएको छ कि छैन? दारी चाहिँ मेरो यति लङ चाहिँ यो फर्स्ट टाइम हो होइन। अहिलेसम्म चाहिँ मैले अब जहिले सुटिङ, जहिले प्रोग्राम या अरू परिराख्ने दारी काट्नुपर्ने होइन, त्यो क्यारेक्टर वाइज पनि त्यस्तो हुन्छ। अब पाल्न पाएको थिएन, तर सोख चाहिँ दारी पाल्ने एकदमै हुन्छ। तर यसपटक चाहिँ अब कतिसम्म लामो हुन्छ, जे होस् मैले चाहिँ पाल्ने सोच गरेको छु। जोशी दिनेश, हेलो दादा नमस्ते। अनि त्यसै गरेर भावना चन्दले मिस you दाइ भन्नु, ए बहिनी भावना, एकदमै thank you बहिनी, मैले पनि सम्झिरहेको छु है। अनि ऱ्यापर रुपेश, नमस्ते दादा नमस्ते। समीर सुपर भन्नुभएको छ। रायन धामी, नमस्ते दाजु। चक्र सिंह, चक्र सिंह फ्रम डोटी। जनक भण्डारी, एउटा सङ गाउनु पर्यो दाइले। अनि लोकेन्द्र, हाई ब्रो। अनि त्यसै गरेर रायन खड्का, स्टे सेफ है दाजु, thank you so much. अनि बजाङ्गी राजा, मिस you भन्नुभएको छ। जनक देउबा, सुदूरपश्चिमेलीको सानो हिरो चक्र भाइ। अनि त्यसै गरेर तपाईँहरूको माया हो है यो त, अब के गर्ने। लोकेन्द्र अनुपम भण्डारी, सम्झे चक्र दाई अनि भन्नुभएको छ। त्यसै गरेर अब धेरैजनाको कमेन्ट छ। मिठो सम्झना भाइ भनेर निरुमाया खड्का दिदीले लेख्नु भएको छ, कमेन्ट गर्नुभएको छ। एकदमै मेरो पनि मिठो सम्झना छ दिदीलाई। अनि हरिपन्त दाई नमस्कार भन्नुभएको छ, नमस्कार। करण साउद नमस्ते भन्नुभएको छ, नमस्ते। अनि त्यसै गरेर चाहिँ रामसिंह बोहरा र बमजी निकै छौ, स्टे सेफ। एकदम म एकदमै ठिकै छु, निकै छु होइन, तपाईँहरू कस्तो हुनुहुन्छ? अनि त्यसै गरेर अन्वेष राहुल चाहिँ हेलो दाई, हजुरको कहाँ हुनुहुन्छ त, सन्चै हुनुहुन्छ? म काठमाडौँ छु, अहिलेसम्म एकदमै ठिक छु म है। त्यसै गरेर अनिल विके, हेलो सरजी, के छ खबर भन्नुभएको छ, एकदमै ठिक छ। गायक सुरेश धामीले दादा नमस्कार भन्नुभएको छ, नमस्कार। अनि त्यसै गरेर बेबी सिंह, हेलो दाई के छ भन्नु, एकदमै ठिक छ है। त्यसै गरेर लभ you miss you भन्नुभएको छ हरि पन्तजीले, thank you so much. अनि त्यसै गरेर के छ खबर भनेर लेख्नु भएको छ, के म तिम्रो होइन नाम रहेछ है, एकदमै ठिक छ। सेयर हुन नलागेको छ दादा, किन होला, सेयर हुन लागेको छैन भन्नुभएको छ, के लेख्नु भएको छ है विजय भट्टले। एकदमै म यो जो लाइभ छ है मेरो पेजलाई चाहिँ एकदमै यो लाइभलाई एकदमै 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 बढीभन्दा बढी सेयर गरिदिनु होला आफ्नो फेसबुक वालबाट भन्न चाहन्छु। सेयर हुन्छ होला, एकछिन ट्राई गर्नुहोस् है। म पेजबाट चाहिँ लाइभ आउने गरेको छैन र कतिजनालाई थाहा पनि छैन होला होइन। मेरो अफिसियल पेज, लाइभ पेज यही हो। तपाईँहरू मसँग जो फेसबुकमा फ्रेन्ड हुनुहुन्न, मलाई यो पेजमा लाइक गरेर सजिलै जोड्न सक्नुहुन्छ। प्लिज लाइक गरेर सेयर गरेर पेजलाई चाहिँ साथ दिनुहोला। अब आज स्पेसल त्यस्तो त केही पनि थिएन, अब लकडाउनमै छु होइन। अब सबैजना म जस्तै होम क्वारेन्टाइनमा हुनुहुन्छ होला, यसो टाइम पास गरौँ भनेर एक्कासी मुड आयो, त्यसपछि मैले लाइभमा आएँ। फेसबुकमा भएको भए अहिले अब लगभग 800-900 जना जति वाचिङमा हुनुहुन्थ्यो होला। पेज त्यति एक्टिभ नरहेछ मेरो चाहिँ होइन। यसमा चाहिँ अब लगभग 78 जति वाचिङमा हुनुहुन्छ। अब म फेरि कमेन्टतिर लाग्छु है त। सुरेश बजाङ्गी सिंह, ल हजुर गजब छ एकदमै, बम्बई जाने हौँ होइजाऊ भन्नुभएको छ। शिवनारायण हाई, अनि साउद योगेन्द्र हाई, बिन्दास भाइ दाई नमस्कार, के छ खबर? सबैलाई नमस्कार छ, मेरो पनि एकदमै ठिक छ है। नमस्ते भन्नुभएको छ प्रिय महरा, नमस्ते। डोटी सातफरीबाट म हजुर दाई भन्नुभएको छ चक्र साउद। एकदमै खुसी लाग्यो, हाम्रो पुर्ख्यौली घर हो। नमस्ते दाजु, सन्चै हुनुहुन्छ? हजुरको भिडियो धेरै राम्रो लाग्छ। Thank you so much Mahesh Sunar. Virendra Thakur नमस्ते भन्नुभएको छ, नमस्ते नमस्ते है। नरेश छेत्री हेलो दादा नमस्ते। हरिश नेपाली नमस्कार दादा हजुर भन्नुभएको छ। विद्यानाथ जाओस् राजा एकपल्ट लाइभमा कति राम्रो सुहाएको चट्ट कालो कोटेजना भनेर के के लेख्नु भएको छ है नरेन्द्रजीले। Thank you so much, म प्रयास गर्नेछु। चक्र महरा छेत्री दादा के छ खबर भन्नुभएको छ, एकदम ठिक छ। लभली किङले नमस्ते दाजु, नमस्ते। त्यसै गरेर अनि लभली के अरे करण साउद दाजु दारी चाहिँ हो गजब छ भन्नुभएको छ। एकदमै अब दारी चाहिँ ठुलो भइसक्यो, के गर्ने। अनि नरेन्द्र कोर दादा के छ खबर, मुम्बईदेखि हो भन्नुभएको छ। ए एकदमै ठिक छ है, जहाँ हुनुहुन्छ एकदमै के अरे आफ्नो चाहिँ सेफ रहनु होला। शिवन शर्मा कपाल त खतरा भयो दाजु भन्नुभएको छ। एकदमै खासै खतरा होइन, म त जस्तो एकदम सुतेर उठेको त्यही हिसाबले चाहिँ बसिदिरहेको छु है। हाम्रो सुदूरपश्चिमको हिरो भन्नुभएको छ रोशननाथ, thank you so much. अनि क्षेत्र बोहरा दर्शन दाई एकदम दर्शन। अनि मेरो आत्मीय मित्र कतारबाट भद्र थापाजीले मिस you राजा भन्नुभएको छ, मिस you to always. मेरो चाहिँ मित्र भद्रजीलाई एकदमै सम्झिरहेको छु है मैले चाहिँ। त्यसै गरेर मिस you दाई, टेक केयर, स्टे सेफ भनेर देवजङ छेत्रीले कमेन्ट गर्नुभएको छ, thank you so much. ML Thapa light कता हो दाजु, गीत गाउनु पर्यो भन्नुभएको छ। धेरैजना गीतको अफर आइसक्यो। हिमाल एग्रीले चाहिँ दाइ नमस्ते, म कैलालीबाट भन्नुभएको छ, thank you so much, नमस्ते। चक्र साउद अरू दादा के छ खबर, एकदमै ठिक छ है, नमस्ते दादा भन्नुभएको छ चक्र साउदले, नमस्ते चक्र साउद। त्यसै गरेर महेन्द्र हमाल के छ दाइ, एकदमै ठिक छ। अनि उब्जन दोस्त हेलो दाजु हाई। अनि समर शर्मा हेलो दादा म मलेसियाबाट भन्नुभएको छ, ओके। दिनेश बोहरा नमस्ते दादा। अनि त्यसै गरी छेत्री उर्मिला मिस you दादा, हजुरको गीतहरू धेरै मनपर्छन् मलाई भन्नुभएको छ, एकदम thank you so much, यसरी नै माया गरिदिनु होला। चक्रमोहन दाईलाई कति राम्रो सुहाएको दारी भनेर विनोद सोनीले लेख्नुभएको छ, thank you so much. Himesh Kathayat miss you राजा भन्नुभएको छ, thank you so much. Ishwar Khadka hello राजा नमस्ते। त्यसै गरेर पदम विष्ट नमस्कार दाई, जाँडको झोल गीत गाइदिनु एक टुक्का भन्नुभएको छ। मेरो पनि नमस्ते दाजु, सन्चै हुनुहुन्छ भनेर फेरि हेमन्त छेत्री एकदमै ठिक छु म है। फेरि पनि अहिले जो जो जोडिनु भएको छ फेसबुकमा उहाँहरू सम्पूर्णलाई मुकेश सिंह धामी नमस्ते दाजु भन्नुहुन्छ, नमस्ते। जति पनि यो हाम्रो चाहिँ फेसबुक मेरो लाइभ पेजमा जोडिनु हुने सबै सबैलाई मेरो नमस्कार छ है। दिनेश बोहरा सन्चै हुनुहुन्छ, एकदमै ठिक छु भनौँ, अब जे होस् ठिक छ। माथि अब के को कमेन्ट मैले पढ्न छुटाएको छु त्यसको लागि सरी पनि भन्न चाहेँ है। अब कमेन्टहरू एकदमै आइरहेछ। ओके, अब यो लाइभलाई सेयर गरिदिनु होला धेरैभन्दा धेरै, अनि के अरे सबैले थाहा होस् कि मेरो like page, Facebook like page चाहिँ यही हो भनेर। म खास लाइक पेजमा, फेसबुक लाइक पेजमा त्यति चाहिँ एक्टिभ थिएन, त्यही भएर पनि मैले जानकारी गराएँ। यो रोयल मल्ल किङले दाजु मिस you love you भन्नुभएको छ मेरो प्यारो भाइ, एकदमै भाइलाई पनि सम्झेको छु है, thank you so much. Chakra Rahul hello दाइ के छ, एकदमै ठिक छ। अमृत थापा हेलो दादा love you, thank you so much. अनि जानुको राजा म के लेख्नु भएको छ है, नाम छ फेसबुकमा। हेलो दादा के छ, लकडाउनको बेला के गर्दै बस्नु हुनुहुन्छ, के बस्नु भए हुनुहुन्छ रे, मिस त लास्टै गर्छु हजुरलाई, म साउदी अरबबाट हेर्दैछु रे, thank you so much. अब त्यही त हो नि, घरमा बस्ने, लकडाउनमा के गर्ने, बाहिर निस्किन मिलेको छैन, सायद सबैको त्यही नै होला। मिस you दाजु एउटा सङ्ग गाउनु पऱ्यो भनेर बुद्ध अरुणाले भन्नुभएको छ है। अनि त्यसै एलेक्स छेत्रीले हेलो राजा मिस you. अनि के अरे त्यसै गरेर भेरी गुड लाइफ दाई भनेर बोहरा क्षेत्र बोहराले लेख्नु भएको छ। सुमन पाण्डे काजीले मिस you so much दाई भन्नुभएको छ, thank you so much. Shivan Sharma दाई दारी चाहिँ अब राख्नुपर्छ दाई, राम्रो लागेको छ भनेको छ, thank you so much है। अनि त्यसै गरेर अर्जुन सिर्जनाले नमस्ते दाजु, नमस्ते।
सिर्जना। अनि सुपर दाई भन्नुभएको छ पुष्पराज तिमिल्सेना होइन। अनि वकिल धामी के छ ब्रो, एकदमै ठिक छ। अनि त्यसै गरेर विनोद सोधीमा चाहिँ एकदमै कमेन्ट आइरहेको छ धेरै है, खुसी लाग्यो। दाजु अलवेज लभ you दाजु फ्रम दार्चुला। अब दार्चुला कहिले आउने दाई? हजुर दार्चुला भन्नुहोस्। अब दार्चुलामा अस्ति महोत्सवमा आएको थियो है, अब नेक्स्ट इयर समय यो सामान्य भयो भने प्रोग्रामको सिलसिलामा आइहाल्ला। बिन्दास भाइ दिनेश सिंह दाई एउटा गीत सुनाउनु पऱ्यो बम्बई गई जाने भन्नु। पदम विष्ट दाई एक टुक्का जाँडको झोल अनि भन्नुहुन्छ तिम्रो मेरो। त्यसै गरेर चाहिँ जनक देउबा जाँडको झोल गाउनु पऱ्यो। अनि केशव बोलाएर हाई सिद्धराज बम दाई दर्शन म जजलाबाट। ओहो जजलाबाट भनेपछि अब एकदमै हाम्रै कोही रिलेटिभ पर्नु भयो होला सायद। म चाहिँ अब ठ्याक्कै हाम्रो पुर्ख्यौली घर जजला हो डोटी। हेलो दाई मिस you. सङ्गीत बोहरा गीत गाएको भए पनि हुने थियो भन्नुभएको छ परेकजङ शाहीले। त्यसै गरेर गीत त अब गाउनुहुन्थ्यो तर धेरै आज कमेन्ट्स पनि पढौँ, यसो कुराकानी गरौँ, कतिले कुरा गर्न पाएको छैन होइन, अनि कतिको रिप्लाई गर्न पाएको हुन्न भनेर म लाइभमा आएको हो। गीत त गाउनु छ। हेलो दादा सन्चै हुनुहुन्छ लेख्नुभएको छ। त्यसै गरेर राज बोहरा मिस you दादा हजुर। अनि केशव बोलाएर के छ, भेरी नाइस महेन्द्र सिंह। अनि त्यसै गरेर मल्ल ब्रोले चाहिँ कबिर सिंह लुक्स दाजु भन्नुहुन्छ, thank you so much. Hello दाजु, लकडाउनको प्रभाव दाजुको दारीमा देखिएको छ एकदमै। अनि एकदमै धेरै कमेन्ट आइरहेछ है, सबैको कमेन्ट पढ्ने तर्खरमा छु म। प्रेम बिको हामी चाहिँ चेन्नईदेखि हेरिरहेको छु। क्या ह्यान्डसम हो दोष दारीमा जाओस् न एउटा सङ। Louis Thapa Padam Bista watching from India, हजुरको सङ मलाई लास्टै मनपर्छ दाई। विनोद। त्यसै गरी हाम्रो चाहिँ सत्य मङ्गोलियन दर्शन नमस्ते हजुर, म चाहिँ न्यु दिल्लीबाट भन्नुभएको छ है, खुसी लाग्यो एकदमै। क्षेत्र बोरा दारी राम्रो छ भन्नुभएको छ। अनि नरेश बम काका दारी चाहिँ पुरै पलाए छन्, के छ खबर? एकदमै ठिक छ। अब दारी चाहिँ ठुलै भएको छ, के गर्ने अब। अनि यो हरि पन्तले माथि चाहिँ स्टे होम दादा भन्नुभएको छ, thank you so much. Raj Bora miss you दादा हजुर भन्नुभएको रहेछ। ओके अब कमेन्ट पढ्दै जान्छु म बिस्तारै बिस्तारै, कमेन्ट आइरहेको छ। केआर बोलाले भेरी नाइस भन्नुहुन्छ, thank you so much. ML Thapa लाइटले चाहिँ दाजु दोबारा कमेन्ट गरे है, हजुरको आवाज नसुनिएको धेरै भयो, एउटा गीत रन्काउनु पऱ्यो भने एकदम। अब सबै लकडाउनमा छन् वल्तिर पल्तिर मान्छेहरू, अब यसरी चिच्यायो भने फेरि सबै यहीँ आइदिएलान् भन्ने पनि डर छ। अनि सबैजनाले भन्नुहोस् अब कसरी चाहिँ आफ्नो दिनचर्या बितिरहेको छ, जो जहाँ हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, चाहिँ आफ्नो चाहिँ ख्याल गरेर बस्नुहोला, घरमै बस्नुहोला, यो लकडाउन सिस्टमको पूर्ण पालना गर्नुहोला। यसबाट हामी आफू पनि बचेर अरूलाई पनि बचाउनुपर्छ भन्न चाहन्छु। भेरी नाइस भनेर लेख्नुभएको छ Lokraj, thank you so much. Sangeet Bohara तपाईँसँग इनबक्समा नम्बर भेज्नु न भन्नुभएको छ है, एकदमै म ट्राई गर्छु है त। अमृत शर्मा दाजु हजुरको कुन ठाउँबाट बोल्दै हुनुहुन्छ? म चाहिँ एकदमै काठमाडौँ छु अहिले, काठमाडौँ अनामनगरबाट हो। अनि सिर्जना मिस you दादा भन्नुभएको छ, thank you so much. Krishna Bolayer नमस्ते दादा, नमस्ते। Himal Rawal nice, thank you so much. Chakra Sau दादा हजुर डोटी जानु भएको छ कि नै भन्नुहुन्छ। म चाहिँ अहिलेसम्म एकदम त्यहाँ आउनु पाएको छैन, मैले त्यो दिपायल वाइलसम्म चाहिँ आएको छु है। आफ्नो त्यो पहाड पुर्खे पहाडमा चाहिँ अब जाने मन छ तर के मिलेर जान पाएको छैन। अब यतै जन्मेको कैलालीमै अब जाने चाहिँ सोच छ मेरो, अहिलेसम्म चाहिँ गएको छैन। दाइ मलाई मालाखेती हाट लागेको गीत गाइदिनु पऱ्यो भन्नु त Padam Bista, thank you so much, त्यो गीतले धेरै माया गरिदिनु भएको रहेछ। अनि जनक देउबा भाइ चक्र भाइलाई बुहारी खोज्ने तयारी गरेको छु मैले त भन्नुभएको छ। अनि म त अलरेडी अब बुहारी भइसकेको मान्छे हो, हजुरलाई थाहा छ कि छैन, तपाईँ ठिकै छ, खोज्नु होला नि तर। आया हेलो दाइ के छ खबर? दीपक छेत्री हाई हेलो। धेरैजनाको नरेश बम कता हुनुहुन्छ नि काका? म त काठमाडौँ छु है अहिले। हेमराज थापा नमस्ते दाजु भन्नुहुन्छ। बिन्दास भारती हे हाई भन्नुभएको छ। त्यसै गरेर हिरो दाई भनेर अभिमन्युले लेख्नु भएको छ, कमेन्ट गर्नुभएको छ। अमृत कुस्मीले चाहिँ हेलो दादा भन्नुभएको छ। सन्दीपले चाहिँ दादा हजुर मिस you भन्नुभएको छ। Thank you so much. जति पनि म सम्झिनु हुने मलाई जो जहाँबाट सम्झिँदै हुनुहुन्छ देश बाहिर होइन जता पनि सबैलाई मैले एकदमै सम्झिरहेको छु। सबैको तपाईँहरूको यस्तै माया हौसलाले यहाँसम्म आइपुगेको छु। सबैले माया गरिदिनु भएको छ। जन्मदेवपा जोकिङ गरेको भन्नु छ, एकदमै मैले पनि जोक गरिरहेको छु है। अनि त्यसै गरेर सन्दीप दादा उहाँको त पढिसकेँ मैले। Rhythm always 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 miss you, miss you दाजु भन्नुभएको छ। Thank you so much. Hemraj Thapa कता हो दाजु आजभोलि? म काठमाडौँ छु है। अनि जनक देवालले फेरि थाहा छ मलाई पनि भन्नुहुन्छ एकदमै। सन्दीप हाई दादा। त्यसै गरेर पदम विष्ट दाईको गीतहरू सबै मनपर्छन्। त्यसै गरेर एकदमै खुसी लाग्यो। अनि मल्ल ब्रोले नास्ता पानी भयो कि नै दादा भन्नुभएको छ, एकदमै भइसक्यो भनौँ है। अनि भाइको भयो कि भएन? दिपक नेपाली दादा हाई भन्नुभएको छ। अनि सन्दीप कता हो दादा आजभोलि? अनि नरेश बम आफ्नो ख्याल गर्नुहोला। चक्र प्रकाश बलायर सन्चै हो ब्रो। सिद्धराज बम दाई एकचोटि जोजाला आउनुपर्छ है भन्नुहुन्छ। एकदमै मेरो आउने प्रयास रहनेछ है त। हेलो दादा सन्चै हुनुहुन्छ? प्रेम विक एकदमै ठिक छु। प्रकाश सिंह थापा हाई हेलो भन्नुभएको छ, हाई। केबी बलायर नयाँ गीत कहिले आउँछ भन्नुभएको छ। दाजु आजको दिन मेरो लागि म नयाँ गीत सबै यसको एकछिन उत्तर दिन्छु, अहिले कमेन्ट मात्र पढ्छु, त्यसपछि सबैको एक एक मुष्टमा उत्तर दिन्छु है त। दाजु आजको दिन मेरो लागि शुभ दिन हो, हजुरको मुखबाट बिन्दुबाट मेरो पनि नाम आयो, खुसी लाग्यो दाजु। हाल म साउदी छु, काम नपाएको छैन 3 महिना भयो। हाम्रो सरकारलाई पनि हामी जस्तो कयौँ नेपालीतर्फ ध्यान आकर्षण गराइदिनु दाजु, अब हाम्रो विकल्प भएकै मर्नु मात्र। एकदमै उहाँले दुःखको कुरा सुनाउनु भयो। त्यही त अब तपाईँ लगायत थुप्रै हाम्रो नेपाली दाजुभाइहरू बाहिर हुनुहुन्छ है, अब कसरी बसिराख्नु भएको छ यति बेला चाहिँ अब के गर्ने, अब यो चाहिँ एकदमै लापरवाही छ सरकारको, यसमा सबैले अब चाहिँ ध्यान आकर्षक होस् भन्ने चाहना हो हाम्रो पनि। जे जस्तो हुन्छ आफ्नो ख्याल गर्नुहोला, बस्नुहोला राम्रोसँग भन्न चाहन्छु। र अब धेरैको कमेन्ट आइरहेको छ होइन, अनि हजुरको सङ मलाई लास्टै मनपर्छ भनेर मनिषा साई बमले लेख्नुभएको छ। Thank you so much sir, good evening भन्नुभएको छ। गुड इभिनिङ सागर विष्ट। त्यसै गरी हेमराज थापा दाजु दैलेख रकम जानुभएको थियो, मैले हजुरलाई दुईचोटि देखेको हुँ भनेर भन्नुभएको छ। हो म गएको थिएँ राकम कर्णाली। त्यसै गरेर हेलो नमस्ते सर सन्चै हुनुहुन्छ भनेर माथि महेन्द्र उप्रेतीले भन्नुभएको छ। नमस्ते एकदमै सन्चै छु, नमस्ते चक्रजी भनेर कैलाश चन्द्रगिरीले भन्नुभएको छ। नमस्ते नमस्कार दादा के छ खबर भनेर किरण बाबु साउदले भन्नुभएको छ। नमस्ते एकदमै ठिक छु है म। त्यसै गरेर अब धेरैको कमेन्ट पढ्ने प्रयास रहनेछ। गोपाल बम ठकुरी दादा नमस्ते, नमस्ते मिस you दादा, लम्की कहिले काहीँ हो आउने प्रताप किङ। अनि त्यसै गरेर बोहरा एडिनेसन नमस्ते दाई, नमस्ते। गजेन्द्र जप्रेल हाई दाई हुनुहुन्छ, एकदम नमस्ते। अब धेरैले अब गीत नयाँ गीतको कुरा पनि गर्नुभयो। अब गीत त अब यो न्यु इयरमा मेरो अब एउटा गीत रिलिज हुनेवाला थियो वैशाखको फर्स्ट विकतिरै होइन। अब यो लकडाउनले सबै कामहरू अधुरा पेन्डिङ भए। अब विशेष गरेर गीत सङ्गीत भन्ने कुरा आउँछ र हाम्रो जतिसुकै कामहरू छन् होइन, त्यो कामहरू पनि भइरहेको छन्, आइरहेको छन्। अनि त्यसमा चाहिँ अहिले विशेष भनेको हामीले ख्याल गर्ने भनेको आफ्नो एउटा चाहिँ स्वास्थ्यको हो र जसरी हुन्छ यो कोरोनाबाट चाहिँ हामी बस्ने, जहाँसम्म टाढा रहने हो। अहिले चाहिँ विशेष यसमै बढी ध्यान केन्द्रित भइदिनु होला भन्न चाहन्छु। म त्यही सन्देश छोड्न र तपाईँहरूसँग को कहाँ हुनुहुन्छ, के अवस्थामा हुनुहुन्छ, यसो भलाकुसारी गरौँ भनेर आएको हुँ। विशेष गरेर सबैजनालाई फेरि पनि आफ्नो ख्याल गर्नु भन्न चाहन्छु। गाइस तेज देखाइदिनु। नमस्ते सर भन्नुहुन्छ, नमस्ते। दिपक नेपाली हेलो के छ, ठिक छ। त्यसै गरेर बुद्ध अरुणाको दाजु एउटा सङ्ग भन्नुभएको छ। अनि हेमराज विक नमस्ते सन्चै हुनुहुन्छ भन्नुहुन्छ। धनसिंह थापाले नमस्कार सर सन्चै हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला सर, हजुरको गीतहरू धेरै मनपर्छन् सर, हजुरलाई बधाई शुभकामना छ, राम्रो गीत बनाउनुहुन्छ भन्नुभएको छ। Thank you so much. तपाईँहरूको मायाले फेरि पनि म गीतहरू नयाँ नयाँ लिएर आउनेछु। किरण बाबु साउदले के छ खबर दादा? एकदमै ठिक छ है। अनि त्यसै गरेर खड्का सुभाष भाइ दादा के छ खबर, सन्चै हुनुहुन्छ? एकदमै ठिक छ हाम्रो सुभाष खड्का भाइ। तनाव भएको छ गीत बन्नुमा सुभाष खड्काको ठुलो हात छ, उहाँको गीत हो, मैले चाहिँ एउटा गाइदिएको एउटा नाचिदिएको मात्रै हो। सुभाष खड्का ब्रोको गीत हो यो गीत, तनाव भएको छ।
फेरि पनि हाम्रो सहकार्य राम्रो भएको थियो, फेरि पनि सहकार्य राम्रोसँग जुरोस्। भाइ कता हुनुहुन्छ, के हुनुहुन्छ, ख्याल गर्नुहोला भन्न चाहन्छु। त्यसै गरी सन्दीप जाँडको झोल गीत गाउनु पऱ्यो भन्नुभएको छ। हरिश सरकारले दाजु एकदम गीत लाइभदेखि नै हो, सुन्न मन साह्रै लाग्यो भन्नुभएको छ है। र कोरोनाबाट टाढा रहनु होला भन्नुभएको छ विनोदजीले। त्यसै गरी हेमन्त अवस्थी हेलो, अनि आकाश बम दामी दाई, अनि हेमराज अवस्थी टेक केयर जी भन्नुभएको छ। Thank you so much. हजुरहरूले पनि आफ्नो ख्याल गर्नुहोला है। त्यही नै हो। अब यो लाइभलाई जहाँसम्म बढीभन्दा बढी सेयर गरिदिनु होला। यो चाहिँ मेरो अफिसियल पेज हो। ठ्याक्कै अहिले चाहिँ लगभग आधा घन्टा भयो, 30 मिनट गइसकेको छ म लाइभ बसेको। त्यस्तो अब विशेष केही पनि होइन, आज चाहिँ एक्कासी अब यसो लाइभ आइदिउँ न त भन्ने भयो होइन, पेजबाट लाइभमा आएको तपाईँहरूमाझ। त्यही हो, आफ्नो ख्याल गर्नुहोला जसरी हुन्छ। अब तपाईँहरूलाई थाहा छ यसबाट टाढा रहन, यो कोभिड-19बाट बस्न के के गर्नुपर्छ, अब थुप्रै माध्यमबाट त्यसबाट बस्ने उपायहरू तथा नियमहरू सबैलाई जानकारी गराएको छ। ती नियमको पालना गरेर सबैजनाले आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। चक्र साउद दाइ हजुरसँग इनबक्समा कुरा गर्न सक्छु, एकदमै म्यासेज छोड्नु होला है त, यसैमा पेजमा म्यासेज छोडेर पनि हुन्छ। अनि भीम सिंह नमस्ते सर, एकदम नमस्ते। अनि डिबी बडुवाल हेलो दाजु हाई। अनि त्यसै गरेर चाहिँ पदम विष्ट नेपाल घर साफे नगरपालिका 11 देवीस्थान हाल मुम्बईबाट लाइभ हेरिरहेको छु। Thank you so much, हाम्रो असमको हुनुहुँदो रहेछ। अनि दारुवाला गीत गाउनु न दादा Lalbahadur Bohara, thank you so much. विशेष गरेर मेरो प्रायः गीतहरू अब जान रक्सीको हुन्छ भनेर मान्छेहरूले चाहिँ त्यसरी बढी बुझेको हुन्छ है। गीतहरू त अरू पनि थुप्रै छन्, तर कहिलेकाहीँ अब ती गीतहरू चाहिँ अलिक बढी के भन्छ अब त्यो चर्चामा भन्ने कि या अब कस्तो हुन्छ अब नराम्रो भएर मुखमा झुल्नेको कि त्यो गीत भएर मलाई चाहिँ अलिक बढी दारुवाला भनेर पनि चिन्नुहुन्छ। तर मैले थुप्रै गीतहरू गाएको छु, मलाई प्रायः ती गीतहरू चाहिँ यसरी लाइभमा गाउँदा पनि लाज लाग्छ कहिलेकाहीँ होइन, यो नराम्रो काम गरेँ कि यो दारू खाने भन्ने एउटा नराम्रो चिज गरेँ कि भन्ने पनि लाग्छ कहिलेकाहीँ। तर अब गीत हो, एउटा गीतमा एउटा यथार्थ, त्यसै गरेर यथार्थ चित्रण, एउटा क्यारेक्टर बोलेको हुन्छ, त्यो एउटा गीतलाई गीत भनेर मात्रै बुझिदिनु होला भन्न चाहन्छु। नमस्ते दाजु भीम एसके नमस्ते। अनि चक्र साउद ओके दाई भन्नुभएको छ। अनि सन्तोष यात्री सन्तोषले चाहिँ आज धेरै खुसी लाग्यो म हजुर के अरे हजुर लाइभमा देखिनु भएको, thank you so much है। अबदेखि म प्राय आउने कोसिस रहनेछ मेरो चाहिँ। डोटी दिपाइलको याद आयो दादा, हजुर पानीमा नाचेको सन्दीप हो, thank you so much. Doti दिपाइलमा चाहिँ यसपल्ट एकदमै रमाइलो भएको थियो, तपाईँले हेर्नु भएको रहेछ, खुसी लाग्यो। विनोद धामी के छ खबर? एकदमै ठिक छ। बिरसिङ सुतार चक्रदा भन्नुभएको छ। अनि आकाश बम दाजु एउटा सङ सुनाउनु पर्यो। अनि त्यसै गरी मायालु सिद्धार्थ परियार नमस्ते, के अरे सिद्ध परियार नमस्ते दाजु नमस्ते। खेम जोशी दारू खाना विद्यानाश सङ धेरै राम्रो छ, thank you so much. अनि सुभाष भाइले दादा म एकदमै ठिक छु, आफ्नो ख्याल गर्नुहोला। एकदमै म पनि ठिक छु, जे होस् म पनि अब यो लकडाउन सिस्टमको पूर्ण पालना गरेर बसेको छु, ख्याल आफ्नो पनि गर्नुहोला है सबैजनाले। बिरसिङ सुतार नमस्ते चक्र दाई भन्दा नमस्ते। त्यसै गरेर पुष्कर जोशी घरमा हो कि भन्नुहुन्छ, म चाहिँ यतिखेर काठमाडौँबाट तपाईँहरूमा यो कोठाबाट लाइभमा छु। अहिले पेजबाट फर्स्ट टाइम लाइभमा हो होइन, अस्ति एकचोटि आएको थिएँ म चाहिँ कति भनेपछि 2-3 मिनटपछि म फेरि त्यो मैले लाइभ इन गरिदिएँ होइन। अब त्यसमा चाहिँ धेरै मैले त्यो म पेजमा पनि एक्टिभ छैन र धेरैलाई पनि मैले देखेन क्या पेजमा चाहिँ। पेजमा नदेखिसकेपछि अब जस्तै अब मेरो फेसबुकमा त एकचोटि लाइभमा एकदमै 800 1000 जति वाचिङमा भइहाल्छन् लाइभमा आउने बित्तिकै, तर यसमा चाहिँ त्यो दिन चाहिँ अब 15-20 जना मात्रै होइन भएको देखेर अब पछि फेसबुकबाट आउनुपर्छ भनेर मैले पेजबाट लाइभ नआएर फेरि अनि फेसबुकबाट आएको थिएँ। तर यतिखेर चाहिँ म अब फेसबुकमा धेरै साथीहरूलाई जोड्न सकेको छैन नि त, त्यही भएर लाइभ यो पेज चाहिँ उहाँहरूको लागि बनाइदिएको हो, लाइभ पेज। यहाँबाट पनि अब हामी सजिलै जोडिन सक्छौँ। जो फेसबुकमा साथी हुनुहुन्न उहाँहरूको लागि यो मेरो अफिसियल पेज हो भनेर एउटा जानकारीको लागि पनि म यो पेजमा तपाईँहरूमा आएको छु। त्यही भएर पनि मेरो यो लाइभ पेजलाई जहाँसम्म सबैजनाले सेयर गरेर साथ दिनु होला भन्न चाहन्छु। Thank you so much सबैजनालाई। सुरेश खड्का हेलो दादा नमस्कार नमस्कार। त्यसै गरेर दिपेश दादा नमस्कार नमस्ते। अनि त्यसै गरेर शङ्कर रेग्मी नमस्ते दाजु नमस्ते। त्यसै गरेर भरत खड्का, के छ दाजु, दार्चुलाको याद आयो। Thank you so much, एकदमै यादगार थियो दार्चुलाको प्रोग्राम। देव भन् बहादुर देव देव खतर के लेख्नु भएको छ है। कृष्ण रावल दाइ नमस्ते, म अछाम मेले लेख छ, हाल भारतको मुम्बई भन्नुभएको छ। एकदमै नमस्ते। अनि सुभाष चलाउने हाई, के छ दाइ, सन्चै हुनुहुन्छ? एकदमै ठिक छु है। के छ दाजु खबर भन्नुहुन्छ नव रमेश भट्ट, एकदमै ठिक छ। सुरेश खड्का नमस्ते दाइ, जुङ्गा बढे जस्तो छ। एकदमै जुङ्गा मात्र होइन, दारी सबै जुङ्गा दारी, दारी जुङ्गा सबै बढेको छ यो लकडाउनले। नरेन्द्र खड्का दाजु नमस्ते भन्नुभएको छ, नमस्ते। त्यसै गरेर निशान भाइ नमस्ते दादा, सन्दीप दादा, धेरैजनाले फेरि त्यो कमेन्ट पनि रिपिट रिपिट आइरहेको छ होइन, अब एकदमै खुसी लाग्यो। मायालु बहादुर टमाटा भाइले चाहिँ दाइ नमस्ते, सन्चै हुनुहुन्छ भन्नुहुन्छ, एकदमै ठिक छु ब्रो, तिमी चाहिँ कस्तो छौ? अनि सो ब्युटिफुल दाजु भन्नुहुन्छ जस्टिन घताने रे, thank you so much. Pushkar Joshi दाइ गीत गाउन जानको झोलमा भनेर भन्नुभएको छ। सुरज प्रकाश ठकुन्नाले नाइस डियर राजा, दारी त खतरा भएछ भन्नुभएको छ, एकदमै बढेछ दारी चाहिँ। के छ निकै छ कि भनेर जनक महताले भन्नुभएको छ, एकदमै ठिक छु। सुदूरका छोट्टा भनेर। अनि त्यसै गरेर वीरसिंह सुतारले म बैतडो हुँ, बैतडो तम्रो मित्र हुनुहुन्छ। सुनिल बहादुर ठकुरी हेलो सर, परदेशी जीवन हेलो सर के अरे। त्यसै गरेर तेज बम नमस्ते, जितबहादुर विष्ट नमस्ते दादा, नारायण अधिकारी अब चाहिँ के हुन्छ है दाजु भनेर नारायण भाइले भन्नुभएको छ। एकदमै भाइ पेजमा अब अस्ति पनि एकचोटि लाइभ आएको, खासै मजा आएन, पछि फेरि फेसबुकबाट आयो। अनि हिजो आउनु लागेको थियो, फेरि हिजो पनि आइएन। अनि आज चाहिँ यसो बसिहालियो। अनि अब म पर्सि चाहिँ सुदूर टोल सुदूर के अरे पश्चिमबाट चाहिँ लाइभमा आउँदैछु पर्सि लगभग लगभग यसै टाइममा। मैले जानकारी गराएँ आफ्नो पेजबाट सबैलाई। अनि बोहरा प्रकाश नमस्ते भाइ, म केरला इन्डियाबाट हेर्दैछु, thank you so much, नमस्ते। ललित कुँवर थापा मिस you भन्नुहुन्छ, रविन्द्र विष्ट मिस you, एकदमै मैले पनि सबैलाई सम्झेको छु। त्यसै गरेर सुभाष भाइले दाजु कोरोना सकेपछि हाम्रो सहकार्य जारी रहनेछ, thank you bro, एकदमै म तयार छु। राजेश रोशन हाई, के छ खबर? एकदमै ठिक छ। राज राजेन्द्र छेत्री नमस्ते दाइ, के छ आराम हुनुहुन्छ भन्नु, एकदमै ठिक छ। अनि त्यसरी हजुरको फ्यान ग्रुप छैन सर भन्नुभएको छ इस्माइल मुस्कानले। एकदम मैले आफ्नो तर्फबाट चाहिँ त्यो फ्यान ग्रुप छैन, अरूहरूले चाहिँ त्यो क्रिएट गरेको छ सायद होइन। भने नि म यसबाट चाहिँ एकदमै त्यो एक्टिभ नहुँदो रहेछु क्या, म फेसबुकमा मात्रै हुँदो रहेछु। अब चाहिँ कसरी हुन्छ तपाईँहरू मास जहाँसम्म म बढीभन्दा बढी जोडिने प्रयास गर्नेछु है त। नमस्ते दाजु आरामै विष्ट जीवनले भन्नुभएको छ, नमस्ते, एकदमै ठिक छु। नरेश कान्छु हेलो, परदेशी जीवन नमस्ते सर। नवराज सिंह हजुर दादा नमस्कार। त्यसको जनक रोकाए नमस्कार दादा, आराम हुनुहुन्छ? भेरी ह्यान्डसम क्युट दादा, मिस you to हजुर, thank you so much. डिलोकले high sir. अनि त्यसै गरेर ओल्के साई ठकुरी के छ दादा? एकदमै ठिक छ। नेत्र भण्डारी भाइ आफू पनि सेफ हुनु, एकदमै thank you so much. म जहाँसम्म एकदमै सेफ नै छु अहिलेसम्म। अनि बिसी राजीव हेलो दाई। अनि नमराज ढकाल हाई। मिलन शर्मा ओली दाजु लाइभमा गीत गाएर जानुहोला। हस्, म जाँदाखेरि एउटा गीत गाउनेछु है त। सबै धेरैले गीतको अफर आइसकेको छ, म जाँदाखेरि गाएर जानेछु एउटा गीत। वीरसिंह सुतार पश्चिमी धनगढी भन्ने गीत गाउन न प्लिज भनेर, ए उहाँले त्यो गीत सुन्नु भएको छ मेरो त्यो एउटा गीत, खुसी लाग्यो। हुन्छ, म प्रयास गर्नेछु। नरेश चन्द हाई, लालबहादुर बोहरा हाई, परदेशी जीवन के छ खबर? अनि दिपक दर्शन राजा सन्चै होइस्यो भनेर दिपक सिंह एकदमै म ठिक छु अहिलेसम्म, एकदमै जे होस् लकडाउन सिस्टम पूर्ण पालना गरेर यसरी बसिरहेको छु, एकदमै सेफ छु म चाहिँ। राजा राजेन्द्र छेत्री नमस्ते दाइ, के छ खबर, आरामै हुनुहुन्छ? एकदमै ठिक छु। करण देउबा हेलो हजुर। अमृत आरती एसके हेलो सर नमस्ते, सन्चै हुनुहुन्छ? नमस्ते, एकदमै ठिक छु। राम राहुल दादा be safe and take care, stay home stay safe, thank you bro. अब तिमी पनि सेफ रहनु। अनि धनाल्डी राम नमस्ते हजुर, बैतडी हो घर। अनि गजेन्द्र रिजाल के छ ब्रो? एकदमै ठिक छ है मेरो त। अनि त्यसै गरेर लालबहादुर बोहरा दाई म इन्डियाबाट हजुरको लाइभ हेर्दैछु, thank you so much. झलक थापाले चाहिँ दादा नमस्ते, के छ खबर? म झलक थापा, घर मेरो दैलेख, हाल भारतमा छु, हजुर कता हुनुहुन्छ? म एकदम काठमाडौँ छु, thank you so much, लाइभमा जोडिनु भएको रहेछ।
त्यसै गरेर नारायण अधिकारी ब्रोले चाहिँ सबैजनाले हाम्रो दाजुलाई माया गरी यो लाइभ सेयर गरिदिनु होला भनेर लेख्नुभएको छ। Thank you so much bro. भाइले पनि सेयर गरेर जहाँ हुन्छ ग्रुपमा यसो टकटक भन्नै पर्दैन। अब नारायण भाइले चाहिँ, पुष्कर जोशी नारायण भाइ चाहिँ एकदम राम्रो गाउने मान्छे, आफैमा कलाकार, हाम्रो कैलालीको भाइ। पुष्कर जोशी दाई हजुरको गीत धेरै मनपर्छ, गुजरात इन्डियाबाट हेर्दैछु भन्नुभएको छ है। Thank you so much, यसरी नै माया गर्दै जानु होला। अलमल केटा अछामी भन्ने नाम रहेछ फेसबुकमा। नमस्ते दादा, म गुजरातबाट। धेरैको एकदम हुन्छ नि खतरा खतरा नाम हुन्छ क्या फेसबुकमा चाहिँ, म फलानाको छोरा छोरी अनि मायाको यस्तो टाइपको हुन्छ नि, एकदमै त्यो चाहिँ मलाई मजा लाग्छ। प्रायः त्यस्ता नामहरू पनि यहाँ देखिरहेको छन्। कता हो कहिलेकाहीँ अब त्यो नामहरू चाहिँ मलाई त्यो हुन्छ नि त्यो एकदम फेक जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ। अनि बढी जस्तो मैले चाहिँ रिप्लाई दिएको हुन्न, फेक हो कि अब आफ्नो नाम हुँदैन, कसैको त फोटो पनि हुँदैन है। अनि जनक बोहरा दादा नमस्ते, आराम हुनुहुन्छ भन्नुभएको, एकदमै ठिक छु। भेरी ह्यान्डसम क्युट भन्नुभएको छ, thank you so much है। कता हो आजभोलि भनेर राजेश रोशन सोध्नुभएको छ। एकदमै म काठमाडौँ छु। दिपेन्द्र भण्डारी हेलो, लङ्क बम हाई। दिपेन्द्र भण्डारी नमस्ते सन्चै भन्नुभएको छ, एकदमै नमस्ते, सन्चै छु म। सिद्धार्थ परियार नमस्ते नमस्ते। गणेश परियार हाई। लोकेन्द्र आयर दादा के छ दर्शन के छ खबर? एकदमै ठिक छ है। शिव विषय नमस्ते दादा भन्नुभएको छ। सम्पूर्णलाई मेरो एकमुष्ट नमस्कार। रविन्द्र विष्ट मिस you दाजु। त्यसै गरेर सन् सन् के अरे पञ्चना BC hi. Ramesh DC good evening दाजु, गुड इभिनिङ। प्रदीप ठकुरी दादा गीत गाइस्यो न भन्नुभएको छ। भट्ट भाइ के छ खबर, कता हो आजभोलि लकडाउनमा? काठमाडौँ छु है। त्यसै गरेर अनि हाम्रो राजीव सरकार हाई। शिव बिसी सन्चै आराम हुनुहुन्छ दादा? एकदमै ठिक छु। के छ खबर भन्नुभएको छ रोहन। अनि त्यसै गरेर विकास सिंह हेलो दादा के छ खबर? ललित कुमार थापा कोरोना कस्तो छ त्यतातिर, लकडाउनमा बस्नु होला? एकदमै अब काठमाडौँमा छु म त, लकडाउनमै छु भनौँ। नमस्ते दादा के छ खबर, सन्चै हुनुहुन्छ? खेम सिंह महेश बोहरा म टिकापुरबाट हो। नवीन छेत्री हाई दाई। शङ्कर साउ सो नाइस सङ हजुरको बमजी। रमेश खनाल हाई दादा। जनक कुमार जागरी हेलो के छ खबर दादा? गुड इभिनिङ दाजु के छ सन्चै हुनुहुन्छ? रमेश डिसी। अनि प्रेमसागर खड्का के छ ब्रो खबर? अनि त्यसै गरेर राजेन्द्र छेत्री दादा कोरोना कस्तो छ त नेपालतिर भन्नुभएको छ। सबैले अब यो न्युजहरू हेर्नु भएको होला यतिखेर है। लगभग बढ्ने क्रमहरू पनि जारी छ, अब सन्चो पनि भइरहेको छ। जे होस् सबैजना जो जहाँ हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू सबैजना एकदमै सुरक्षित बसिदिनु होला। राजेश रोशन हजुरको न्यू सङ कहिले आउँछ भन्नुभएको छ। दिनेश विसी के छ खबर? जग्गु भण्डारी कता हुनुहुन्छ दाजु? म काठमाडौँ छु, एकदमै ठिक छ। अब नयाँ गीतहरू चाहिँ आउने क्रम जारी थियो, अब अहिले चाहिँ केही समयको लागि यो अवस्था सामान्य नहुन्जेलसम्म चाहिँ अहिले गीत अब त्यस्तो सबै पेन्डिङमा छन् है। तपाईँहरूलाई म जानकारी गराइहाल्छु। हेलो के छ खबर गणेश बोहरा? एकदमै ठिक छ। अन्जु कुस्मी ओ हेलो दाइ सन्चै हुनुहुन्छ भन्नु, एकदमै ठिक छ। हाम्रो अन्जु कुस्मी जाँडको झोलकी गायिका अन्जु कुस्मीको पनि कमेन्ट छ फुलकुमारीको, एकदमै ठिक छ। जाँडको झोल यहाँ एकदमै के अरे गाइदिनु पऱ्यो भनेर बढी जस्तो उसमा के अरे कमेन्ट आइरहेछ। विमल नेपाली के छ खबर? हाई दादा के छ? एकदम ठिक छ। वीरेन्द्र धामी हेलो दादा नमस्ते के छ खबर? मिस you दादा, लभ you भन्नुभएको छ, thank you so much. Ganesh Rokaye अनि कहाँदेखि हो ब्रो, घरतिर नै हो भन्नुहुन्छ। म चाहिँ काठमाडौँ छु है, घरतिर छैन गएको गणेश रोकाएजी। अनि खड्का श्याम हेलो दादा के छ खबर? लालबहादुर बोहरा बी केयरफुल। शिशिर हेम भण्डारी हेमु भण्डारी हेलो दादा नमस्ते। अनि पञ्चन बेसी पञ्चन बेसी जे होस् मोर ब्रो एक सङ। अनि शिशिर हेमु के छ मेरो दाजु? वीरेन्द्र धामी दाइ एउटा सङ गाउनु पर्यो। त्यसै गरी बिन्दास विष्ट दादा नयाँ गीत गाउनु पर्यो। अनि दादा एक सङ प्लिज भनेर फेरि दिनेश विसी। फेरि भट्ट भाइले के छ खबर दाजु, कहाँ हुनुहुन्छ आजभोलि लकडाउनमा? म काठमाडौँ छु। राजेश रोशनले दाइ फेसबुक आइडी के हो? सुरेन्द्र जोशी हेलो दाजु नमस्ते। नरेन्द्र विष्ट दर्शन दादा मिस you भन्नुभएको छ। दर्शन राजेश रोशनले हजुरको एफबी दिनु। शिशिर हेम भण्डारीले जाँडको झोलको याद आयो दाइ भन्नुभएको छ, thank you so much. अब मेरो फेसबुक आइडी चक्रबम लेखेको छ होइन, जो कोष्टमा ठकुरीवाला। अनि कति त्यो 56,000 चाहिँ फलोवर्सवाला चाहिँ मेरो त्यो रियल आइडी हो। अब धेरै फेक आइडीहरू देखाउँछ होला। त फेसबुकमा नजोडिन सके पनि तपाईँहरू यो पेजबाट मजाले लाइक गरेर जोडिन सक्नुहुन्छ। मैले जे जे फेसबुकबाट म अपडेट हुन्छु त्यो मेरो लाइभ के अरे यो लाइभ पेजबाट पनि हुन्छ है। सबैजना यसबाट पनि तपाईँहरू आउन सक्नुहुन्छ मसँग सजिलै जोडिन। त्यही भएर पनि मैले आज यो पेजलाई पनि तपाईँहरूमा यसरी जानकारी गराउनको लागि मेरो अफिसियल पेज यो भनेर म चाहिँ आज पेजबाट यसरी लाइभ आएको छु है। अनि गोपाल सिंह हाई, विष्ट आकाश हाई, अर्जुन सिंह दादा नमस्ते। अनि फेरि सुभाष खड्का भाइ दाजु तनाव गीत जाओस् न भन्नुभएको छ है, हाम्रो गीत तनाव गीतवाला सुभाष ब्रोले। अनि दाजु सङ गाउनु न भनेर रमेश, अब धेरैजनाले गीत गाउनु पऱ्यो भनेर माग आइसकेको छ। के केशव पन्त राम्रो गीत सुनाइदिनु न। अनि खडक श्यामले दादा एउटा गीत सुनाउनु पऱ्यो। गणेश परियार सन्चै हुनुहुन्छ। अनि नमस्ते सर, साउद गोविन्द बुद्धमा दाइ हजुर मेरो म्यासेज रिप्लाई गर्नुहुन्न त मेसेन्जरमा? एकदमै म कहिलेकाहीँ अब त्यो गर्न पाएको हुन्न, धेरै हुन्छ है, त्यसको लागि सरी भन्न चाहन्छु। त्यही भएर पनि आज यसरी कतिको रिप्लाई गर्न पाएको हुँदैन, कतिजना रिसाउनु भएको हुन्छ भनेर पनि म लाइभमा आएको छु होइन। हुडे के अरे साउथ छेत्री बाबु जानको झोल गाउनु न भनेर के लेख्नु भएको छ है। बिन रिदम भण्डारी मिस you Bhatt भाइ दाइ एक गीत गाउनु पर्यो। अनि सुपर दादा भनेर चाहिँ चन्द्र धामी साउ छेत्रीले भजन जानको झोल के भाषण जानको के भन्नुभएको छ खै। दादा चोखा लगाना भन्ने सङ प्लिज भनेर वीरेन्द्र धामी। फेरि एसटी मल्ल सन्चै सर हामी बम्बईदेखि हो, एकदमै ठिक छ है। राजकुमार नमस्ते दादा, निर्मला चन्द हेलो, भट्ट भाइ दाजु एक गीत गाउनु पर्यो। अनि गणेश भण्डारी चाहिँ गीत गाउँदैन क्या त अब, म पनि यतै काठमाडौँमै छु, मोटाएका छौ त बिचरा। रमेश रोकाए सन्चै हुनुहुन्छ। अनि त्यसै गरेर नाइस नेताजी, गोपाल सिंह नाइस है, धेरैजनाको छ कमेन्ट चाहिँ। हाल मुम्बई महाराष्ट्रबाट धोनी सिंह त एउटा दुईवटा गीत गाउनु पर्यो। विक्रम राणा जे अघि चाहिँ लाइभमा एकदमै कम हुनुहुन्थ्यो होइन, वाचिङमा बिस्तारै बिस्तारै बढ्दै गएको छ। अहिले चाहिँ 130जना वाचिङमा हुनुहुन्छ। सुरुमा यो पेजमा चाहिँ तपाईँको कति एकदमै कम हुनुहुन्थ्यो क्या। म लाइभ पेजबाट धेरै एक्टिभ छैन नि त, धेरैलाई जानकारी गराइरहेको छु। एकराज जोशी हेलो दादा, दाजु विद्यानाश भन्ने गीत गाउनु पर्यो। अनि विष्टजीले भन्नुभएको छ। विक्रम जङ्गाना के छ ब्रो खबर, तेजु विष्ट हाई सर। अनि त्यसै गरेर चाहिँ सन्जु ऋतु खै त दाइ एउटा गीत। कैलाश रोकाया बोलाएर वाचिङमा हुनुहुन्छ। रिता भण्डारी हाम्रो नहेर्ने कमेन्ट भन्नुभएको छ। त्यही त अब रिदम भण्डारी अब पढिरहेको छु है कमेन्ट। विनोद नागरी एनएल अल नाइस दामी हजुर भाइजानको झोल डाउन के लेख्नु भएको छ है। साउ छेत्रीले यहाँ एकदम पढ्नै गाह्रो भयो। के हुनु कोरोनाको डर छ कताबाट सर्छ भन्ने गाइदिनु पऱ्यो भनेर केशव पन्तले भन्नुभएको छ। सहयात्री सफल भण्डारी हेलो नमस्ते के छ खबर। अनि महेश चन्द्र ठकुरी के छ खबर कता हो आजभोलि, म चाहिँ मलेसियाबाट, म चाहिँ काठमाडौँ छु, एकदमै ठिक छ। माथि चाहिँ हाम्रो केशव पन्तजीले चाहिँ कोरोना भन्ने कोरोनाको है पछिल्लो समय आएको हाम्रो टङ्क तिमिल्सिना म रेखा जोशी अनि अनिता चलाउनले मिलेर चाहिँ हामीले गीत कोरोनाको डर छ भन्ने गाएको थिएँ। यही लकडाउनमा बसेर अब जस्तो हुन्छ त्यो तरिकाले चाहिँ गरेको थिएँ। कस्तो लाग्यो त्यो सरी भन्न चाहेँ है, मेरो चाहिँ मोबाइलमा फोन आइरहेको थियो। एउटा गीत गाउनु पऱ्यो भने धेरैजनाले गीतको अफर गरिसक्नु भएको छ। अब लाइभ पनि धेरै भइसक्यो क्या हो। My favourite song नाच भन्ने नाच रितेश सङ। अनि जग्गु भण्डारी दाई एउटा सङ, नरेन्द्र जयगढी वेयर are you दादा म काठमाडौँ छु है। सुरेन्द्र बोहरा नाइस हजुर, कृष्ण अयर वाउ दादा। अनि त्यसपछि अब धेरैजनाले तर सबै एउटा गीत गाउनु पऱ्यो भनेर प्रायः गीतकै नाम लेखेर मेरो सम्पूर्ण गीतलाई उत्तिकै माया गरिदिनु भएको छ। कसैले जाँडको झोल भन्नुभएको छ, कसैले चोखा लागन्न होइन। ज्ञानेन्द्र सिंह ठकुरी के छ खबर सन्चै हुनुहुन्छ, एकदमै ठिक छु है। बिन्दास केटो के छ खबर ठिक छ। देवेन्द्र भुल दादा के छ खबर हजुरको मुम्बईबाट हुनुहुन्छ, एकदमै ठिक छ। भट्ट भाइ पहिला एक गीत गाउनु पऱ्यो धेरै सुन्नु मन लाग्यो भन्नुभएको छ। प्रेम रोका अब कुन गीत गाइदिनु त के छ खबर भन्नुभएको छ। के छ खबर दाजु एकदम ठिक छ। अब नमस्ते कसैले देउडा गीत भन्नुभएको छ होइन। अब कसैले प्रेम रोका के छ खबर, जित बोहरा नमस्ते सन्चै हुनुहुन्छ। अब नमस्ते दाजु भनेर बोहराजी, सुनिल नेपाली हेलो, अनि दीपक चन्द ठकुरी हेलो दाई, राजेश नाच भन्ने नाच। धेरैजना फेरि मेरो कमेन्ट पढेन भनेर पनि रिसाउनुहुन्छ है। म त्यही भएर कमेन्ट पढिरहेको छु। कतिको त रिप्लाई दिन पाएको हुन्न, रिप्लाई दिन सकेको हुन्न, रिसाउनु भएको हुन्छ। आज अब रिप्लाई म्यासेज भन्दा पनि जे तपाईँहरू सोध्न सक्नुहुन्छ सबै कुराहरू कमेन्टबाट सोध्नुहोस्। आज म लाइभमा छु तपाईँहरूमा, तपाईँहरूको लागि, मेरो लागि। प्रताप विवश दादा के छ खबर? एकदमै ठिक छ। नाच मेरे झुमा नाच छमछम, दीपक साउद हेलो। धेरै गीतहरू छन्। अब कसैले पश्चिम धनगढी भन्नु त कसैले मोटा चाम्लोको नाच भन्ने, कसैले नाच मेरो झुमा, कसैले जाँडको छ, कसैले तनाव, कसैले चोखा लागन्ना, कसैले विद्यानाश भन्नुभएको छ है। तर मलाई खुसी लाग्छ मेरो सबै गीतहरू चाहिँ यहाँले सुन्नुभएको छ। हिजोका दिनमा गाएका त्यो देउडा गीतहरू पनि सुन्नुभएको रहेछ, एकदमै खुसी लाग्छ। नाच भन्टी नाच भन्ने गीत गाउनु पर्यो विक्रम राणाजीले। निर्मला छन्द हेलो दाई, अनि गाउ दादा गीत भनेर फेरि देवल डबल भुल। अनि दीपक साउदले हेलो गर्दै नमस्कार दाई। रोशन राहुलले दीपक चन्द्र ठकुरीले गीत गाउनु पर्यो। अर्जुन नेपाली दाई मिस you. सागर बोरा दाई के छ खबर? ठिक छ। सह्याद्री सफल भण्डारी दादा एउटा देउडा सङ्ग गाइदिनु पर्यो। गणेश बोरा जाँडको झोल गाउनु पर्यो। नाच बन्टी नाच गाउनु पर्यो राजेश रोशनले। त्यसै गरेर अब सबैले भनिराख्नु भएको छ। रामु राजाको हेलो दाई भन्नुहुन्छ, हेलो। अब प्रायः सबै यो सङ्कटमा छ होइन, यतिखेर अब विश्व त्रसित छ। हामी हाम्रो देशमा पनि अब यति कोरोना सङ्क्रमित देखिसकेका छन्। सबैलाई यो एउटा शोकको विषयमा अब रमाइलो धेरै गर्न पनि मजा लाग्दैन। अब तपाईँहरूमा भलाकुसारी गर्न मात्र लाइभमा आएको, तैपनि म एउटा गीत देउडा राख्न चाहन्छु। कुन गीत राखौँ त अब? दाइ देउडा गीत गाउनु पर्यो भन्नुभएको छ। हाम्रो विक्रमजी फेरि यहाँ अब वाचिङमा हुनुहुन्छ पेजबाट। पुष्कर जोशी छिटो गाउनु पर्यो। विक्रमजीले भर्खरै फोन गर्नुभएको थियो, सरी भन्न चाहेँ, म पछि फेरि कल ब्याक गर्नेछु है। बरु काम कमेन्ट गर्दा पनि हुन्छ कि काम भयो त्यस्तो भएपछि। म चाहिँ अब यो पेजलाई प्रमोट गर्न खोजिरहेको छु विक्रमजी। पेज मेरो यो अफिसियल पेज भनेर त धेरैजनालाई थाहा नरहेछ, लाइक पनि कम छ, त्यही भएर आज म फर्स्ट टाइम पेजबाट लाइभमा छु। लगभग कति भन्नाले अब लगभग 1 घन्टा जति हुन थालिसक्यो लगभग। म यसबाट आज यसो एक्कासी मुड आएर बिना जानकारी लाइभमा छु, तपाईँले देखिसक्नुभयो। नाच बन्टी नाच भन्नुभएको छ सुरेन्द्र बोहरा। त्यसै गरेर दीपक साउद के छ खबर, देवेन्द्र भुल घर डोट्यो दादा भन्नुभएको छ। अनि कोरोना भाइरसको भन्नुभएको छ। नमस्ते दाइ के छ खबर? अब धेरैजनाले कुन गीत गाउने होला एकचोटि मलाई कमेन्ट गर्नुहोस् ल, सबैजनाले सँगै कमेन्ट गर्नुहोस्, एउटा गीत गाउँछु है। धेरैजनाले गीत गाउनु पऱ्यो गीत गाउनु पऱ्यो भनेर बढी कमेन्ट आइरहेछ। एउटा गीत चाहिँ गाउँछु, त्यसपछि म यहाँहरूमा छुट्टिन्छु। लगभग अब 55 मिनट जति भइसक्यो। अब मैले 1 घन्टा तपाईँहरूमा यसरी टाइम एउटा चाहिँ बिताउँछु भनेर आएको थिएँ। नाच भन्ने नाच भन्ने सङ्ग भन्नुभयो सुरेन्द्र बोराजीले। अनि त्यसै गरेर कुन गीत हो एउटा गीत भन्नुहोस्, म गाइदिन्छु है त। ल नाच भन्टी नाच धेरै आयो है, म नाच भन्टी नाच गाउँछु। तेरै लागि म दौडी आएको सेती काली हो पौडी आएको, तेरै लागि म दौडी आएको सेती काली हो पौडी आएको, फुल जसो है जोबन तेरो, फुल जसो जोबन तेरो, मेरै लागि साँच 1 2 3 4 5, नाच भुन्टी नाच नाच भुन्टी नाच नाच भुन्टी नाच नाच भुन्टी नाच, ओहो पैसा दिउँला 5। Thank you. धेरैले नाच भुन्टी नाच भन्नुभएको थियो, यहाँ मैले गाइसकेँ है। अब चाहिँ मालाखेती हाट लागेको पदम विष्टजीले भन्नुभएको छ देउडा गीत भनेर राजेश विश्वकर्माले भन्नुभएको छ। जनक बोराले नगाउँ नगाउँ दाजु कुरा गर्नु होला दाजु, आज बल्ल बल्ल हजुर माझ यसरी प्रत्यक्ष कुरा गर्न पाएको छु भन्नुभएको छ जनक बोरा। सबको आफ्नो आफ्नो एउटा छ है। अनि कमल भण्डारी आरामै हो दाई भन्नुभएको छ, एकदमै ठिक छ। राम दहित गुड भट्ट नाच भुन्टी नाच, लक्ष्मण विशी हेल्दा के छ खबर। अनि एसटी मल्ल नाच भुन्टी नाच नाच भुन्टी नाच, विष्ट भुपी धेरैजना नाच भुन्टी नाच भन्नुभएको छ। लालबहादुर बोरा नाच भुन्टी नाच, तेजेन्द्र रोकाए थारू टोलमा। अनि धीरेन्द्र ठकुरी बम हेलो दाई नमस्ते नमस्ते।
दिनेश विशी ओके दादा, सहयात्री सफल भनेर देउडा सङ भन्नुभएको छ। नाच भन्टी नाच भनेर फेरि बिसी राजीवले नाच भन्टी नाच, जनक रोकाया, परमानन्द जोशी हाई के नाइस लेख्नु भएको छ, thank you. अनि धीरेन्द्र ठकुरी के छ खबर, ठिक छ। प्रेमचन्द्र नाइस। धेरैजनाले चाहिँ अब तुलाराम के छ दाजु खबर, ठिक छ। सुरेश विष्ट मोटा चाम्लोको भन्नुभएको छ, वा भेरी सङ दाजु भन्नुभयो जनक रोकाले, thank you so much. Bhatt भाइ वा खतरा गाउनुभयो दाजु, thank you so much. Padam Bista मोटा चाम्लोको भन्नु, उहाँले 3 चोटि कमेन्ट गर्नु सक्नुभयो। अनि कलसी बोलाएर दिदी पनि आउनु भएको छ, कालो टिका लगाइहाल्यो लेख्नु भएको छ है उहाँले चाहिँ। मैले भर्खरै नाच भन्ने नाच गीत गाइसकेँ, कतिजनाले सुन्नुभयो। ओम चक्र साउथ जानुको के राजा म हो के लेख्नु भएको छ है। पदम विष्ट देउडा मालाखेती हाट लागेको भन्दा दाइले धेरै लेख्नुभयो है। ए हाम्रो पदमजी पो हुनुहुन्छ, म एउटा पदम विष्ट हाम्रो दाइ पनि हुनुहुन्छ त्यहाँ। भाइ के छ खबर, कलेज खबर एकदमै ठिक छ है। म केटिएमतिरै छु, कहाँ हुनुहुन्छ भन्नुभएको छ। सन्तोष कटेल नमस्ते, म कैलालीबाट, यो पहाडी बिग्रियो गाउनु पऱ्यो भनेर। नरेन्द्र पार्के हेलो दाइ नमस्ते। विक्रम जङ्गना नाइस ब्रो। साउथ छेत्री हाई। रबिन भुल हेलो दाइ। तुलाराम भारतबाट हेर्दैछु, आराम हो दाइ, एकदम ठिक छु। नरेन्द्र सिंह हेलो। सयात्री सफल भनेर दादा एउटा सङ गाउनु पऱ्यो। नरेशले हाई। लक्ष्मण विशी हेलो दादा नमस्ते भन्नु, नमस्ते। सुपर सङ भनेर चाहिँ छेत्री छोरा म भन्ने उहाँले चाहिँ गर्नुभएको छ, thank you so much. Deepak Joshi hello, म सबैको कमेन्ट पढ्न गएको छु। लक्ष्मण विशी तेरी सौराले भन्ने गीत पनि सुन्नुभएको छ, thank you so much. Radhe Mohan दा न्यू सङ चाहिँ कुन हो हजुर गाइरहेको हुनु भएको छ के लेख्नुभएको छ है। तेजेन्द्र रोकाए प्लिज दाइ थारू टोलमा कता हजुर। धेरैजनाले मोटा चाम्लोको र बुद्धमा दाजु डोटीको बैकान भनेर लेख्नु भएको छ। फेरि नाच भन्ने नाच सुने भाइ भन्नुभयो कलेसीजीले, कलेसी दिदीले। दिनेश विशी बिरु मेरो दादाको भोकल त हो है भन्नुभएको छ, thank you so much. खासै होइन, तपाईँहरूले माया गरिदिनु भएको छ। वियोगी रोशन मलाई सुन्ने सर। नारायण गैरे हेलो के छ खबर। म धेरैजना कमेन्ट पढ्नुतिर गएर लक्ष्मण विशी हेलो दादा। अनि भट्ट भाइ ल दाजु भाइ है म चाहिँ बिदा भएँ, एकदम बाई भन्न चाहन्छु उहाँलाई। अब म पनि एकछिनपछि बिदा हुन्छु। सुरेन्द्र बोहरा राम्रो लाग्यो फिदा, thank you so much दाइ। मोटा चाम्लोको पदम विष्ट है, डबल भुल ब्युटिफुल दादा गाएको पदम मायालु काँसो हाई। किरण रोकाई हाई। अनि अशोक बोहरा दामी दादा। विक्रम जङ आजकल त लास्ट मोटाउनु भएको छ एकदमै। अब लकडाउनले के गर्ने, बस्ने उठ्ने सुत्ने मात्रै काम भइरहेको छ, खाने है। धेरैजनाले गीत भन्नुभयो, आज खुसी लाग्यो दाजु लकडाउनमा रमाइलो दिनुभयो भनेर जनक रोकाइले भन्नुभएको छ, thank you so much. के छ दाइ खबर? विजय विष्ट, सिद्धराज जोशी हाई। राजेश विश्वकर्मा मोटा चाम्लोको पदम विष्ट मोटा चाम्लो, धेरैजनाले मोटा चाम्लोको भन्नुभयो। अब कतिजना कमेन्ट पढेन भने फेरि म्यासेजमा पनि रिप्लाई गर्दैन, लाइभ आउँदा पनि कमेन्ट पढ्दैन भन्ने पनि हुन्छ। त्यही भएर म कमेन्टलाई बढी फोकस गरेर आएको थिएँ है। अनि अविरल खड्का मिस you bro. अब एक दिन चाहिँ म तपाईँहरूमा आज पुरा गीतै गाउने भनेर मात्रै आउँछु। राधे मोहन लकडाउन कस्तो चलिरहेको छ, कुरा गर्दै आफ्नो गीत गाउँदै गर भाइ, सबै गीत हिट नै हुन् भनेर कलसी रोकाइले। नाच मेरो झुमा बबाल थियो, धेरैजनाको छ है कमेन्ट छ। हरिश बोहरा राम्रो छ मेरो दाई, नाइस दादा, thank you so much. Laxman Bisi दाई महाकाली दौड्या, धेरै गीतलाई माया गरिदिनु भएको छ। अब एउटा यो लाइभ त अब वाचिङ पनि अहिले त फेरि लगभग 217 जति पुगिसकेको रहेछ, बढ्दै जाँदो रहेछ क्या यो चाहिँ पेजमा जस भइरहेछ। सबैजनालाई सामु यो पेज चक्रबमको लाइक पेज हो भनेर सबैलाई जानकारी होस्, सबैजनाले आफ्नो ठाउँबाट सेयर गरिदिनु होला भन्न चाहन्छु है त। ओके, म मोटा चाम्लो आयो, धेरैको धेरैले मोटा चाम्लो भनेपछि म मोटा चाम्लो चाहिँ गाइदिन्छु है। मेरो पहिलो रेकर्ड गीत हो क्या मोटा चाम्लोको देउडा गीत। कसैले सुन्नु भएको छैन भने युट्युब च्यानलमा जानु होला, चक्रबमको हेर्नु होला, म गाउँछु है त। अलि स्याड सङ छ अहिले, यो माहौल पनि त्यस्तै छ होइन, अब एउटा त्रासपूर्ण अवस्थामा छ। जो जहाँ हुनुहुन्छ एकदमै सुरक्षित रहनु होला भन्दै यो गीत गाउन चाहन्छु। अब देउडा गीत गाउनु पऱ्यो भन्नुभएको छ, एकदमै म देउडा गीततिर लागेँ, मोटा चामल गाउन गइरहेको छु है त। ल दाइ एउटा सङ मिस you दादा बोकटी तिलक शाह हजुर दाइ मोटा चाम्लोको भनेर हाम्रो पदम विष्टले चाहिँ धेरै लेखिसक्नु भएको छ है। उहाँलाई एकदमै मन पऱ्यो गीतले चाहिँ, खुसी लाग्यो। हजुरको सबै गीत मन छुने छन् भनेर जनक रोकाएर लेख्नुभएको छ, thank you so much. Tilak Shah नमस्ते नमस्ते। मिलन छेत्री हेलो हाई। त्यसै गरी लालबहादुर बोहरा I'm so happy दाई हजुरलाई लाइभमा आउँदा मोटा चाम्लो गाउनु होला दाजु जनक रोका। ल ओके, मोटा चाम्लोको है त। नै त मेरा आफन्त त छन् नै त मेरा माउ छन्, भाउ कसैले बानो हाल्यो भने केही रोजन। सुख भन्नु दुरै भया दुःख मेरा सौ छन्, मेरै जसो कठैदैन कसैकीलाई हौ जन। हे मेरै जसो कठ। फोन आयो है, फोन आइसकेपछि फेरि डिस्टर्ब भयो। मोटा चामलको, मोटा चामलको माला खेते हाट लाग्याको मोटा चामलको, मै जसो दुखारी कोइ नाइ मेरा दौलको। Thank you, thank you. कस्तो लाग्यो? आहा, मार्मिक भनेर पदम विष्टले लेख्नुहुन्छ, दामी छ। प्रकाश परियार, खगेन्द्र खडायत नमस्कार, नमस्कार। धीरेन्द्र ठकुरी बम, wow, thank you. RN Pant hi भन्नुहुन्छ, हाई। त्यसै गरेर हेलो दादा नमस्ते, के छ खबर? अनि खगेन्द्र धामी हाल बिरानो मुलुक गुजरातबाट, thank you so much है। एकदमै ठिक छ मेरो, आफ्नो के छ, आफ्नो आफ्नो खबर सुनाउनुहोस्, को कहाँ हुनुहुन्छ त्यो भन्नुहोला, के छ खबर अवस्था त्यो पनि भन्नुहोला। तुलाराम दामी दाजु हजुरको गीत, thank you so much. Suraj Mahara दाजु लकडाउन खुल्ने बित्तिकै गाना आउनुपर्छ, एकदमै अब आउने तयारीमा थिएँ तर अब रोकियो सबै कुराहरू। अहिले चाहिँ अब सबै आफ्नो ख्याल गर्नुहोला। तिलक बहादुर हेलो दाई, राम विष्ट हाई, धेरैजना कमेन्ट आइरहेको रहेछ। Okay bye bro, take care. Vikram Jung Rana okay bye, thank you. Prakash Pariyar बबाल छ दाइ सङ, वाउ। राज दाडीमान छेत्री, सुरेन्द्र बोहरा सबै गीत मनपर्छन् दाजु तपाईँको, कठै कठ मार्मिक गीत। जनक रोकाया राम्रो स्वर छ दाजु, कता कता मन छोयो थापा बबाल छ दाजु दाई। थापा छेत्री, खगेन्द्र धामी नाइस सङ, रन्जित खाती छेत्री राम्रो लाग्यो। आर्यन पन्त hi uncle, Vikram Jan wow nice voice. Ganga do you read my comments, read my comments भन्नुभएको छ है गङ्गा गियो आकाशले। एकदमै म प्रयास मेरो सबैको पढ्ने, त्यही भएर तपाईँहरू यसरी चाहिँ छुट्छ भनेर चाहिँ भन्नुहुन्छ भनेर म बढी कमेन्ट पढ्नेतिर नै आज ध्यान दिइरहेको छु। धेरैजनाले गीत गायो भने चाहिँ गीत गाउँदासम्म चाहिँ कमेन्ट सर्लक्क माथि गइरहँदा अलिक गाह्रो भइरहेको छ। एकदमै राम्रो लाग्यो। शिशिर राहुल, शिवराज, धरमबिका हाई, टेक धामी दादा के छ खबर? धीरज परियार ओके दाजु मस्त लाग्यो। नरेन्द्र साउद नमस्ते दाई, मुम्बईदेखि हेर्दैछु, देउडा गीत साह्रै मन पर्यो। राम विष्ट हेलो दाई नमस्कार, म पनि सुनिबसेको छु इन्डियाबाट। सन्तोष यत्रै कठै कठै दाजु भनेर लेख्नु भएको छ। हजुरको आवाज सुनेर मिस्टर राजुसँग किन सहकार्य नगर्ने आजभोलि भनेर राजेश रोशनले भन्नुभएको छ। एकदमै हाम्रो अब त्यस्तो केही पनि छैन, मिस्टर आरजेजी आफ्नो गीतहरू गरिराख्नु भएको छ। मैले अब प्रायः अहिले ऱ्याप गीतमा ऱ्याप हाल्ने गरेको छैन गीतहरूमा, तपाईँलाई थाहा छ। पहाडीमा पनि ऱ्याप छैन, चोखा लगानमा छैन है, तनावमा थिएन, बम्बईको जानामा थिएन। अनि त्यही भएर अब कुनै दिन फेरि गर्छौँ हामी, माया गरिदिनु भएको छ, खुसी लाग्छ। चक्र पन्तजी के लेख्नु भएको छ है? Wow so sweet voice Lalbahadur Bohara, thank you so much. Khagendra Khadayat नमस्कार दाजु, म खगेन्द्र खडायत भारतबाट हेर्दैछु। मार्मिक छ दाजु गीत। प्रकाश परियार कडा के छ केटिएमतिरको खबर कस्तो छ? केटिएमतिरको खबर एकदम ठिक छ है यहाँ त अहिलेसम्म। एज वान भोइस दाजु भन्नुभएको छ मेरो थाहा। Thank you so much. Hello Deepak Rahul अनि सुरेन्द्र बोहरा बेङ्गलोर भारतबाट, उत्तम थापा म इन्डियाबाट र राजेश मन छोयो भन्नुभएको छ। जनक बोहरा म जनक रोका, उहाँले त अब कमेन्ट गरिराख्नु भएको छ, टाढाबाट हेर्न नसकिँदो रहेछ है। सबैजना को कता हुनुहुन्छ एकदमै ख्याल गर्नु होला है त आफ्नो। सिंह ममता देव के छ खबर? Good evening, miss you केटिएमबाट, thank you so much. एकदमै ठिक छ। लालमुनि पार्की हेलो मलेसियाबाट, राम्रो कलाकार हुनुहुन्छ दाई Padam Bista, thank you so much. Kancha Bajangi नमस्कार, चक्र सर नमस्कार। Please I was also from Sudurpashchim as you to be stay safe, stay and stay healthy भन्नुहुन्छ, thank you so much है गगनजी। भीम बिटारी नमस्ते भन्नुभएको छ। सर म डोटीको भन्नुभएको छ, thank you so much, म पनि डोटीको हो। रोशन फुलारा दाजु नमस्कार, के छ खबर? एउटा गीत गाइदिनु, बौलाउने रूप रहेछ दुनियाँ बौलाउने रूप रहेछ भनेर भन्नुभएको छ। नाच्ने नरेन्द्र सिंह दाजु नमस्कार, आरामै हुनुहुन्छ? एउटा सङ्ग सुनाउनु पर्यो भन्नुभएको छ, एकदमै राम्रो लाग्यो। मदन बोहरा, लिलेश देव ठकुरी, चक्र दाजु नमस्कार, के छ खबर, सन्चै हुनुहुन्छ? एकदमै ठिक छ। राजेश रोशन, फेरि एउटा गीत गाउनु पर्यो। भट्ट एउटा हेलो दादा, दिपक बोहरा दादा म पनि छु हेर्दै। अनि त्यसै गरेर सुरज विष्णु नमस्कार दाजु, जोशी पूर्णम सही के छ, सही छ जाँडको झोलले, thank you so much. मेरो पछिल्लो गीत हो। Narendra Singh I miss you दाजु, मेरो फेभरेट सिङ्गर हो दाजु, मेरो घर बैतडी सिगास गाउँपालिकामा पर्छ भन्नुभएको छ है। Thank you so much. Gopal Bam hello दादा, सन्चै होइसिन्छ, म त कोहलपुरबाट हेर्दैछु। नाइस सङ शङ्कर सन्तोष विश्रे हजुरको मेरो नाम सन्तोष नगरी हो, आदर्श गाउँपालिका 5 लामीखालमा छु अहिले चेन्नईबाट भन्नुभएको छ है सन्तोषजीले। Thank you so much दाजु, स्टे सेफ है। Dinesh Joshi thank you so much. म इन्डिया भट्टराई विराज राम साउद हाई विक्रम जङ डोटी कता हो हजुरको घर? राम साउद काकु कृष्ण कुमार नमस्ते दाजु। प्रकाश तामाङ ह्यान्डसम दाजु नमस्कार, सन्चै हुनुहुन्छ? नमस्ते, एकदमै ठिक छ है, thank you so much. Ayush Bohara दाई नमस्ते अनि मिस you. अनि I live in Attariya Ayan Pant, Ayan Pant ए अब मेरो नजिकैको छिमेकी पर्नुभएछ। सन्चै सन्चै के छ खबर? कृष्ण कुमार एकदम ठिक छ। मेलना ठकुरी नाइस सङ दाई हेलो सर, म हाल भारतको बेङ्गलोरबाट नरेन्द्र चौलागाई। धेरैजना कमेन्ट आइसकेको छ है। अब चाहिँ मिश्राजी न्यु डिजे सङ बनाउनु पर्यो दाई। Rajesh Roshan thank you so much, हामी अब तयारीमा छौँ है। अनि धेरैजना कमेन्ट छ, अघि एकजनाले पहाड डोटी कहाँ भन्नुभएको छ, म डोटी पुर्ख्यौली घर अहिलेसम्म गएको छैन। सातपुरी जजला भन्ने ठाउँ चाहिँ हाम्रो पुर्ख्यौली घर हो। दादा कहाँ हुनुहुन्छ, कसो छौ? दिपक बोहरा एकदम ठिक छ, म काठमाडौँ छु, के छ खबर? विवेकनाथ पदम कुमार के छ खबर तिम्रो? एकदम ठिक छ। पदम विष्ट गोपाल बम ठकुरी नमस्ते रे। ए उपेन्द्र राव नमस्ते दाजु, सन्चै हुनुहुन्छ? म हाल दिल्लीबाट, एकदम नमस्ते, ठिक छु। जोशी पुरानो कोरियाबाट हेर्दैछु ब्रो, न्यु सङ कहिले? Thank you so much. अब न्यु सङ चाहिँ लकडाउन खोलेपछि निकै होला, निकै बस्नु कामना छ दिपक बोहरा। त्यसै गरेर परदेशी कान्छा नमस्ते भन्नुभएको छ दिल्लीबाट, नमस्ते। एकदमै धेरै कमेन्ट छ। हेलो दाजु के छ खबर? जीवन जोशी ठिक छ। चक्र पन्तको भतिज रे आयन पन्त, ए भतिज पो हो। राजन मगर दामी हजुर के छ खबर दादा हजुरको? एकदमै ठिक छ है, तपाईँहरूको के छ सुन्नुहोस्। ल अब चाहिँ बिदा हुनुपर्छ होला, अब आज लाइभ बस्यो, त्यस्तो कुनै अब आउने प्लान थिएन, एक्कासी लाइभमा आयो। अब जतिजनाले यो लाइभ हेर्नुभयो सबैजनाले सेयर गरेर चक्रबमको लाइक पेज भनेर सेयर गरेर यसलाई चाहिँ जहाँसम्म सबै सामु पुगाइदिनु होला भन्न चाहन्छु है त। रमिता सोनार हाई दादा, भट्टराई विराज डोटीको बैकान माला के अरे मालाखेती बैकान मालाखेती बस्छु राजा अरे। ए शीतल धामी नमस्ते दाजु, लभ you नमस्ते। साइलेन्ट राजा दाई नमस्ते भन्नुभएको छ, नमस्ते। थापा छेत्री दाजु एउटा गीत गाउँ पन भन्नुभएको छ, गाइसकेँ मैले दुईवटा गीत, अब छुट्यौँ होला। दाजु नमस्कार, के छ खबर? भारतको पन्जाबबाट है रोशन फुलारा, एकदमै ठिक छ। पदम कुमार ल एकवटा सङ सुनाउनु दाइ भन्नुभएको छ। अनि नमस्ते के छ खबर भनेर दिपेन्द्र साउद। अनि अबको कहिले लाइभ आउने हो बुद्ध अरुणा? अब म चाहिँ सुदूरपश्चिम टोल सुदूरपश्चिमबाट चाहिँ पर्सि लाइभमा आउँदैछु है, सबैजना आउनु होला। फ्रम चितवन समित अधिकारी, एकदमै खुसी लाग्यो, चितवनबाट हेर्दै हुनुहुन्छ उहाँ चाहिँ। ल अब छुट्टिनुपर्छ, सबैजना जो जहाँ हुनुहुन्छ एकदम यो लकडाउन सिस्टमको पूर्ण पालना गरेर आफू पनि बचौँ अरूलाई पनि बचाउँ भन्ने एउटा चाहिँ मनसाय लिएर सबैजना यो कोरोनाबाट जसरी हुन्छ टाढा रहनुहोला र आफू पनि बस्नुहोला, एकदमै सुरक्षित रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र कुन अवस्थामा हुनुहुन्छ कसरी हुनुहुन्छ आफ्नो चाहिँ एउटा अपडेट गराउनु होला भन्न चाहन्छु। नेपालमा 99 बिरामी भए हुन् दादा भनेर दिपक बोहरा लेख्नु भएको छ है। इन्डियाको गुजरात भदौराबाट हो दादा भनेर एकेन्द्र विष्ट। सङ्गम धामी हेलो सर, म कतारबाट।
शीतल धामी कति राम्रो हुनुहुन्छ दाजु, thank you so much है। तपाईँहरूको आँखा हो, नजर हो, खासै राम्रो मान्छे होइन। अझ यो दारी छ यसपालि पालियो होइन, खासै दारी पाल्ने एउटा त्यो मन हुँदा हुँदै पनि पालिन्थेन, अरू बेला काट्नुपर्ने है, अब कहिले सुटिङ कहिले के पर्छ। तर यतिखेर चाहिँ अब मलाई दारी मनपर्छ, तर यो लकडाउनले चाहिँ दारी पाल्ने धोको चाहिँ पुरा गरेको छ भन्नुपर्छ। फ्रम दुबई परदेशी कान्छा सेटुराम ओली, म भारतबाट हेर्दैछु। थापा छेत्री गीत गाउँदै बिदा गरौँ, सधैँ आउनु सकेसम्म दादा। शीतल धामी अनलाइनमा ओके लाइभ। अब मेरो यो पेजबाट म सधैँ आउने प्रयास रहनेछ है। नरेश मल्ल म कटालाबाट हो। अनि त्यसै गरी दिपक बोहरा हजुरको टिकटक आ गरेर दारी हुनुहुन्छ एकदमै thank you so much. Naresh Malla म केरलाबाट हो। ओके, म जाँदा जाँदै अब तपाईँहरूमा चाहिँ एउटा गीत गाउँछु, चोखा लागन्ना। त्यो गीत सुन्नु भएको छैन, हेर्नु भएको छैन भने पनि हेर्नु होला है, मेरो युट्युबमा छ। कलियुगमा गाह्रो भाछ मान्छेलाई चिन्नु, कलियुगमा गाह्रो भाछ मान्छेलाई चिन्नु, जुग जमाना राम्रा छैनन् जतन गरी हिँड्नु। एक्लै बजार जान गए पाछा लाग्ना केटा पाछा लाग्ना, कालो टिको लगाइहाले चोखा लाग्ना, हे पाछा लाग्ना ट्यापे पाछा लाग्ना, कालो टिको लगाइहाले पाछा लाग्ना, छोटा पाछा लाग्ना। Thank you so much सबैजना लाइभमा आएर मसँग जोडिएर यसरी अब कमेन्ट गरेर होइन एउटा चाहिँ साथ दिनुभयो, सबैजनालाई हृदयदेखि नै धन्यवाद। अब जहाँसम्म हुन्छ यो पेजलाई, यो लाइभलाई सेयर गरिदिनु होला, मेरो अफिसियल पेजलाई लाइक गरेर मसँग सजिलै जोडिनु होला। मेरो हरेक कुराहरू यहाँबाट तपाईँहरू अपडेट पाउन सक्नुहुन्छ र मसँग सजिलै जोडिन सक्नुहुन्छ। फेसबुकमा मित्र साथी नहुनुहुने जति पनि यसमा आएर यसलाई पेजलाई लाइक गरेर साथ दिनुहोला। जनक रोकाएर भेरी क्युट नाइस सङ भन्नुभएको छ। केबी बोहरा दर्शन दादा, अनि त्यसै गरी गजब हो दाइ, म तम त मान गया दादा। Deepak Bohara thank you so much. Bhattarai Biraj good, राम्रो गीत गाउनुहोस् दाइ। खडक बोहरा दाइ एकचोटि दारू छड्काउने। नवीन भट्ट लास्ट कमेन्ट परेको छ है म सबैको। होम परिवार दर्शन सर पदम सुनार गाना कहिले आउँछ दाइ नयाँ मिठो। धेरैजनाको चाहिँ कमेन्ट आएको छ। 1 घन्टा पुरै टाइम पास भयो केशव पन्त होइन, मेरो पनि टाइम पास भयो बम्बईबाट नवीन बोहरा। धेरैजना कमेन्ट आइरहेको थियो, अब चाहिँ बिदा हुनुपर्छ। सुइमा पड्काउने गाना भन्नुभएको छ। भेरी सङ नाइस सङ जय किसन विष्ट पदम कुमार मेलो बेस्ट दादा thank you so much. बोलाएर Tej good looking thank you good Deep Bisht thank you wow nice song Bhattarai Biraj thank you Mahendra hello अनि परदेशी कान्छा sweet voice thank you good Ramesh sound अनि त्यसै गरेर पल ठकुरी हेमन्जु सुपर the hit दारी मनपर्छ के अरे यो। एकदमै खुसी लाग्यो है धेरैजना चाहिँ अब ओके दाजु राम लक्ष्मण गेहलोत हाम्रो चाहिँ उता मुम्बईबाट एकजना इन्डियन साथी हुनुहुन्छ। भाइ राम राम लक्ष्मण गेहलोत राम राम भैया कैसे हो? मिस you, मैं आपको मिस कर रहा हूँ। मेरो फेसबुक मित्रलाई भन्नुहुन्छ, म जतिखेर मुम्बई थिएँ उहाँ चाहिँ उहाँसँग के सङ्गत भएको थियो। एकजना इन्डियन साथी चाहिँ आज मेरो लाइभमा यसरी कमेन्ट गरिराख्नु भएको छ। आप कैसे हो लक्ष्मण भैया? कमेन्ट करो। मैं तो लाइव से मलाई पुरा राम्रोसँग हिन्दी आउँदैन, हिन्दी प्रपर आउँदैन, सरी यसको लागि साथीहरूलाई। मैं लाइव से जा रहा हूँ, कमेंट करना, बाद में मैं कमेंट पढ़ लूँगा। मिल्यो हिन्दी मिल्यो मिलेको छैन होला है। डडेलधुरी टाइपको गीत गाउनुहोस्। एकदम धेरैजनाको कमेन्ट आइरहेको छ, खुसी लाग्यो है। अब चाहिँ म छुट्टिन्छु। अब म शङ्कर विशी भाइ लास्टमा नमस्कार सन्चै हुनुहुन्छ भनेर कमेन्ट गर्नुभएको छ। केबी खड्का एकचोटि म के अरे गीत सुनाउनु भन्नुभएको छ, धेरै सुनाइसकेँ, अब चाहिँ छुट्टिनुपर्छ। Thank you so much. अब लास्टमा फेरि पनि भन्न चाहन्छु, सबैजना सुरक्षित रहनुहोला, स्टे होम स्टे सेफ। आफू पनि बस्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। यो लकडाउन सिस्टमको पूर्ण पालना गर्नुहोला भन्न चाहन्छु। Thank you so much. अब त छुट्टिन्छु यहाँहरू माझबाट। Okay, bye bye.